सम्पूर्णमा नमस्ते, मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। आजको हाम्रो यो 78औं जियो कृषि इचौतारी को श्रृङ्खलामा चाहिँ मैले सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहेँ। आजको हाम्रो कार्यक्रम चाहिँ लहरे बालीमा लाग्ने रोग किरा र त्यसको व्यवस्थापनसँग सम्बन्धित रहनेछ र आजको कार्यक्रमलाई विज्ञको रूपमा साथ दिनको लागि हामीसँग हाम्रो निरुता पौडेल म्याम जोइन गरिसक्नु भएको छ। मैले निरुता म्यामलाई स्वागत गर्न चाहेँ र आजको कार्यक्रम हाम्रो मुख्य तीन चरणमा चाहिँ विभाजित हुनेछ। पहिलो चरणमा चाहिँ हामीलाई हाम्रो निरुता म्यामले चाहिँ यो लहरे बालीको रोग किरा सम्बन्धी चाहिँ छोटो प्रस्तुतिकरण प्रस्तुत गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरहरूले लहरे बालीसँग सम्बन्धित रहेर चाहिँ आफ्नो जिज्ञासा, आफ्नो प्रश्नहरू चाहिँ म्यामलाई राख्न सक्नुहुनेछ र तेस्रो चरणमा चाहिँ हजुरहरूले हाम्रो यो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले लहरे बाली सम्बन्धी या अरू कुनै बाली सम्बन्धी चाहिँ हजुरहरूले आफ्नो समस्या कसरी फोटो खिचेर पठाउन सकिन्छ, लहरे बालीको बारेमा चाहिँ कसरी जानकारी लिन सकिन्छ त भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्नेछु है। हुन्छ, अब ढिलो नगरिकन हामी हाम्रो पहिलो चरणतर्फ जान्छौँ। मैले चाहिँ हाम्रो निरुता म्यामलाई चाहिँ आफ्नो छोटो परिचयसँग चाहिँ आजको प्रस्तुतिकरण राख्दिन चाहिँ मैले अनुरोध गरेँ। Niruta ma'am.
Thank you so much Babita ma'am. नमस्ते, मेरो नाम निरुता पौडेल, बाँडगाउँ नगरपालिका कृषि विकास शाखामा कार्यरत छु र आज गत वर्षदेखि जियो कृषिसँग हाम्रो पालिकासँग समन्वय गरी हामीले कार्य सञ्चालन गरिरहेका छौँ र आज पनि हाम्रै नगरवासी कृषकहरूलाई आफ्नो एक्सपिरियन्स, आफूले जानेका कुराहरू सेयर गर्न पाउँदा एकदम हार्दिक धन्यवाद दिन चाहन्छु जियो कृषिलाई। र अब आजको सेसनमा हामीले लहरे बालीमा लाग्ने रोग किराहरूको बारेमा डिस्कस गर्छौँ। एकछिन है म्याम, मेरो सेयर, म स्क्रिन सेयर गर्दैछु है म्याम।
हजुर म्याम, स्क्रिन सेयर भएन हजुरको?
मेरो स्क्रिन
भयो म्याम, भयो।
देखिरहेछ?
हजुर, देखिएको छ म्याम।
भइरहेछ एकछिन। लहरे बाली भनेपछि विशेष गरेर हामीले अब सबैले थाहा भएकै कुरा हो, जसमा काँक्रा, फर्सी, घिरौला, लौका जस्ता बालीहरू पर्ने गर्छ र करेसबारीदेखि व्यावसायिक रूपमा लगाउने कृषकहरूलाई रोग किराको समस्याले सताएको हुन्छ। त्यही भएर आज हामीले यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। रोग किराहरूमध्ये जस्तै अब फल कुहाउने औसा, अनि त्यसपछिबाट खपटे किरा, अनि त्यसपछि झिगा, लाही, अनि त्यसपछिबाट रोगहरूमध्ये जैविक रोगमा हामीले जस्तो ढुसी जन्ने रोग, पाउडरी मिल्ड्यू, डाउनी मिल्ड्यू, अनि त्यसपछिबाट अब विल्टहरू, अनि त्यसपछि ब्याक्टेरियल जन्ने रोग जस्तै ब्याक्टेरियल विल्ट भयो, अनि एङ्गुलर लिफ स्पटहरू, अनि भाइरस जन्ने रोग जस्तै किकुम्बर मोजाइक भाइरस, हाम्रो स्क्वास मोजाइक भाइरस, अनि त्यसपछिबाट अजैविक रोगहरूमा पनि हामीले फिजियोलोजिकल डिसअर्डर अथवा न्युट्रिसनल डिसअर्डर तिनीहरू हाम्रो लहरे बालीमा लागिरहेको देख्छौँ। र सुरुमा अब हामीले रोगबाट सुरु गरौँ, किराबाट सुरु गरौँ। फर्स्टमा छ फल कुहाउने औसा। अब यसको हामीले लहरे बालीको खेती गऱ्यौँ भने, खेतमा गयौँ भने यो प्रशस्तै प्रष्ट रूपमा हामीले यो झिङ्गालाई देख्न सक्छौँ। अनि त्यसपछि यसको हामीले भाले र पोथी दुइटैले चिन्न सक्छौँ। हेर्दाखेरि यही यो चित्रमा हेरे अनुसार, देखाए अनुसार पोथीको तल फुल पार्ने तिखो अङ्ग जस्तै सुई जस्तो अङ्ग हुन्छ, त्यसले चाहिँ फुल पार्ने गर्छ। अनि त्यसपछि भालेको त्यो अङ्ग हुन्न तिखो अङ्ग, अनि भालेको पेटको आकार पनि अलि गोलाकार हुन्छ। पोथी भालेको अनुसार पोथी चाहिँ अलि लामो हुन्छ। यसरी हामीले आफ्नै आँखाले पनि चिन्न सक्छौँ। अनि त्यसपछिबाट अब यसमा अगाडि यो दुईवटा पखेटा छ, यिनीहरू चाहिँ रङ्गीचङ्गी हुन्छन्, पछाडिको पखेटा फेरि अविकसित हुन्छ। यसरी यो फल कुहाउने औसाले 100 देखि 200 सम्म फुल पार्न सक्छ। अनि अब यसले कसरी क्षति गर्छ त?
जस्तो अब हाम्रो लहरे बाली मध्ये यो काँक्रा, फर्सी यिनीहरूको सुरुमा चाहिँ नरम कलिलो अवस्थामा गए यो फल कुहाउने औँसाको झिगाले त्यसमा जुन मैले देखाए जस्तै पोथीको त्यसको त्यो सियो जस्तो टुप्पाबाट त्यसमा त्यो अब नरम भएपछि हाम्रो फलको अवस्था नरम छ भने त्यसलाई त्योबाट प्वाल पार्न सजिलो हुन्छ। अनि त्यसले भित्र प्वाल पार्छ, भित्र प्वाल पारेर चाहिँ अन्डाहरू त्यसैमा छोड्ने गर्छ। अनि त्यसपछि अब 4-5 दिनको फरकमा 4-5 दिनपछि त्यो अन्डाहरूबाट औँसाहरू पहेँला पहेँला औँसाहरू निस्किने गर्छन्। अनि तिनी औँसाहरूले भित्र हाम्रो फलको भित्रको गुदीहरूलाई खाई त्यसपछिबाट चाहिँ यसलाई कुहाउने गर्छ। यसरी हामीले यो औँसा लागेको ऊहरू हेऱ्यौँ भने, फलहरू हेऱ्यौँ भने फतलक्क कुहिएको देख्छौँ। यहाँ तपाईँहरूले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। अनि अब यसले फलमा मात्र नभएर यो झिङ्गाले चाहिँ डाँठमा अनि कलिलो डाँठमा अथवा फुलमा पनि अन्डा पार्ने गर्छ र यसको क्षति कम्तीमा पनि 50% जति चाहिँ यसले फलहरू नष्ट गरेको पाइन्छ। 50 देखि 100% पनि फलहरू नष्ट गरेको पाइन्छ। यो फोटोमा देख्न सक्नुहुन्छ यसरी यो पोथी झिङ्गाले आफूले यसभित्र फुल अथवा अन्डा पारी त्यसपछि अब 4-5 दिनको अन्तरालमा फरकमा त्यो अन्डाबाट चाहिँ पहेँलो पहेँला कलरको यिनी विभिन्न औँसाहरू निक्लिन्छ, म्यागोटहरू निस्किन्छ। अनि त्यो म्यागोटहरूले त्यहाँ औँसाहरूले खान्छन्। खाएपछिबाट अब फेरि एक हप्ताको यसको औसत आयु एक हप्ता जति हुन्छ यो औँसाको। त्यसपछि एक हप्तापछि अब यसको भित्रको गुदी खाइसकेपछि त बाहिर बोक्रो रहन्छ। अनि त्यसपछि यो औँसाहरू फेरि त्यो बोक्रोबाट बाहिर निस्की अब त्यसको प्युपा अवस्था चाहिँ फेरि त्यसले अब माटोमा पुरा गर्छ अनि यो फलबाट निस्केर माटोमा जान्छ। अब यसको हामीले व्यवस्थापन कसरी गर्न सक्छौँ त भनेपछि सर्वप्रथम त हामी नियमित रूपमा हाम्रो खेतबालीमा लहरे बाली लगाउँछौँ भने अनुगमन गर्न पर्यो, नियमित रूपमा जान पर्यो। अनि त्यसमा हामीले झिँगाहरू यो फल कुहाउने औँसाको झिँगाहरू देख्यौँ भने एक दुईवटा झिँगाहरू देख्दै अथवा फुल लागेको अवस्थादेखिबाट हामीले यो मोहनी पासो अर्थात् फेरोमोन ट्र्याप सजिलै एग्रोभेटहरूमा पाउन सक्छौँ, जस्तै क्युलियर अथवा बेक्टोसेरा कम्पोजिटी हामी एग्रोभेटमा गएर मागेर किनेर ल्याउन सक्छौँ। भने यो चाहिँ 2 देखि 4वटा प्रतिरोपणी का दरले हामीले यो बट्टामा राख्न सक्छौँ। यसरी 5 फिटको उचाइमा राख्न सक्छौँ। यो राख्यौँ भने पनि यसले भालेलाई आकर्षित बनाएर अनि त्यसपछि भालेलाई त्यसमा भाले झिङ्गाहरू चाहिँ त्यसमा गएर फस्छन्। त्यसपछि तिनीहरूको मेटिङ हुन त्यसपछि अनि अन्डा पार्ने पोथी झिँगाले चान्स कम हुन्छ। अनि अब यति मात्र नभएर त्यसपछि हामीले एक भाग झोलमल घरमै बनाएको विषादी अनुसार एक भाग मलमा हामीले 7 भाग पानीको मिश्रण बनाएर फल लाग्न थाल्छ। त्यसपछि 2-3 दिनको अन्तरमा छर्नाले पनि यो झिँगालाई भगाउँछ। अनि अब यति पनि भएन भने अब यसै उल्टै यसको चारोको चाहिँ आहार बनाएर, जस्तो अब हामीसँग पाकेको फर्सी हुन्छ, पाकेको फर्सीको टुक्रा लिने अनि त्यसपछि त्यसमा हामीले सक्खर अथवा भेली राख्ने अनि त्यसपछि अब मालाथियन मिसाउने, मिसाएर अनि बिचबिचमा हामीले त्यो हाम्रो खेतबारी अथवा हामीले जताततै यो लहरे बाली लगाएको छौँ त्यसको बिचबिचमा लगाएर राखिदिनाले पनि यिनीहरू किराहरू आएर खाने गर्छन् अनि मालाथियन खाएपछि अब मर्ने गर्छन्। अब यसरी पनि भएन भने अब एकदमै आक्रमण बढिरहेको छ, प्रकोप बढिरहेको छ भने हामीले 1 लिटर पानीमा 10 ग्राम चिनी र 1 मिलिलिटर मालाथियन मिसाएर छर्यौँ भने पनि यसको प्रकोप घट्ने गर्छ। अझै पनि भएन भने फेरि 1 मिलिलिटर मालाथियन, 1 देखि 1.5 मिलिलिटर मालाथियन चाहिँ हामीले 1 लिटर पानीमा मिसाएर छर्नाले यो झिँगाहरूको प्रकोप घट्न सक्छ। अब त्यसपछि आउँछ खपटे किरा। अब खपटे किरामा रातो खपटे हुन्छ, थोप्ले खपटे हुन्छ होइन, अनेकौँ खपटे किराहरू हुन्छन्। हजुरले यहाँ चित्रमा देख्न सक्नुहुन्छ रातो खपटे किरा, जुन चाहिँ अब सुन्तला रङको वयस्क खपटे माथिको चित्रमा देख्न सक्नुहुन्छ, सुन्तला रङको अथवा चम्किलो रातो रङको, यसको पेटको भाग चाहिँ कालो हुन्छ। अनि अब यसमा क्षति गर्ने भनेको यो खपटे किरामा यसको वयस्क अवस्था अथवा लार्भा अवस्था।
वयस्क अवस्थामा यसले पातहरूलाई खाएर अनि त्यसपछिबाट त्यसलाई कोतारेर जाले जाले बनाउँछ भने लार्भा अवस्थामा जुन हाम्रो त्यो फलेको फलहरू हुन्छ, माटोनिर छोइयो, माटोमा छोइयो भने यिनीहरू लार्भाले त्यहाँबाट खाने गर्छन्। अब यसको जीवन चक्र भन्नुहुन्छ भने 1 देखि 2 महिनामा सकिन्छ। अब हामीले बाली लगाउँछौँ 3 महिना 4 महिना, अब फल लिन्छौँ, त्यति अवधिको हुन्छ भने यसले 2-3 पटक पनि यसले आफ्नो जीवन चक्र पुरा गर्न सक्छ। 140देखि 200सम्म यसले अन्डा पार्छ भन्छ। अब यसले यहाँ क्षतिको प्रकार भनेर हजुरले देख्न सक्नुहुन्छ, यसले कसरी प्वाल पारेर खाएको छ कोतार्दै, अनि त्यसपछि यसले प्वाल पार्छ, प्वाल पार्दै खाएपछि यता हेर्नु है पछाडि यो जाली जस्तो देखिन्छ। अब यो जाली जस्तो देखिन्छ, यो सुक्दै जान्छ, मर्दै जान्छ। अनि अब यसले जरा लार्भाले चाहिँ जरा खान्छ। अब यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेपछि यो खपटे किरामा प्राय गरेर हामीले विषादी छर्दा पनि हामीले नियमित रूपमा अब जुन किरा हामीले लगाएको खेतबारीमा जुन जुन बाली लगायौँ भने पनि हामीले नियमित रूपमा हामीले खेतबारीमा गएर अनुगमन गर्नुपर्छ। बिहान पख जाँदाखेरि यिनीहरू किराहरू हामीले वयस्क किराहरू देख्ने गर्छौँ। त्यही भएर बिहान पख गएर किराहरूलाई चाहिँ हामीले जम्मा गरेर अब यसमा विषादी छरे पनि यसको अलि बाक्लो खपटा हुने भएर खासै काम नगर्ने हुनाले सुरुमा यसलाई चाहिँ हामीले जम्मा गर्ने अनि नष्ट गर्ने। अब फेरि जम्मा गरेर कसरी नष्ट गर्ने भन्दा यसलाई हामीले मट्टीतेल र पानीको मिश्रण बनाएर त्यसमा चाहिँ यसलाई राखिदिने, अनि त्यसपछि यो मर्छ। अब अर्को भनेको कुहिएर झरेको फललाई पनि जम्मा गरेर पुर्न पर्यो। किन भन्दा अब हामीले तल माटोसँग छोइएर यसले लार्भाहरूले फल खान्छन्, कुहिन्छ भनेछौँ नि त। अनि अब यसको जीवनचक्र अब हामीले त्यो कुहिएको फललाई त्यही माटोमै छोडिदिउँ, वास्ता गरेनौँ, केही त हुन्न, एक दुईवटा फल झरेर कुहिएर भन्ने सोच्यौँ भने त्यही फलबाट फेरि जुन लार्भा छ त्यो लार्भा फेरि प्युपा अवस्थामा जान्छ, अनि त्यसपछि फेरि हाम्रो यसको वयस्क अथवा माउ बन्छ, त्यसपछि फेरि अर्को जीवनचक्र पुरा गर्छ। त्यही भएर एकदमै ख्याल गर्नुपर्छ। अनि अब यसको प्रकोप अथवा यसले एकदमै खाने अवस्था भनेको सुरुमै नर्सरी अवस्थामै हामीले बिरुवाहरू नर्सरीमा उमार्दाखेरि नै बाट यसले पात खाने गरेको हुनाले हामीले नर्सरीमा बिरुवा उमार्छौँ भने हामीले विशेष गरेर जाली घरको प्रयोग गरेर मात्र हामीले बिरुवाहरू उमार्ने गरौँ। त्यसपछि यसको क्षति अलि कम हुने गर्छ। अनि अर्को भनेको अब हामीले एक भाग खरानी र एक भाग चुन मिसाई बिहानै गएर जुन शीत पनि ओभाउनु अगाडि गएर हामीले छर्क्यौँ भने पनि यसले अब खरानी चुन मिसाई छर्किँदा त्यो पातमा यसलाई खानालाई अवरोध हुन्छ, त्यसको नियन्त्रण गर्न सकिन्छ। अनि अर्को भनेको हामीले एग्रोभेटमा गयौँ, हामीले जैविक विषादी पाउन सक्छौँ, जस्तो मेटाराइजियम सजिलै नै एग्रोभेटमा पाउन सकिन्छ। त्यो चाहिँ हामीले 10 ग्राम प्रति लिटर पानीमा हालेर छर्नाले पनि यसको प्रकोप कम हुँदै जान्छ। अनि अर्को अब विषादी नै हाल्न पर्यो भने पनि सुरुमा हामीले निमजन्य विषादी हाल्ने, जस्तो निमबाड भयो, मार्गोसोन भयो, यिनीहरू 3 देखि 5 मिलिलिटर, 5 मिलिलिटर प्रति लिटर पानीमा एक हप्ताको फरकमा छर्किनाले पनि यसको प्रकोप कम हुँदै जान्छ। अनि अब घुम्ती बाली अथवा क्रप रोटेसन गर्ने, जुन ठाउँमा हामीले अहिले लगाएको छौँ त्यो ठाउँमा चाहिँ अर्को वर्ष हामीले कोसे बालीसँग पनि गर्न सक्छौँ। अनि अर्को भनेको हामीले लगायौँ भने अब मिश्रित बाली पनि अपनाउनु, जस्तो मकै लगाइदिने, बोडी लगाइदिने अथवा सिमी लगाइदिने, यो मिश्रित बाली पनि अपनायौँ भने पनि यसलाई चाहिँ हामीले केही रूपमा नियन्त्रण गर्न सक्छौँ। अनि एकदमै प्रकोप बढी छ, विषादी नै छर्नुपर्ने छ भनेपछि हामीले अब डाइमिथोएट अथवा रोगर विषादी 1 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा 15 दिनको फरकमा फल लाग्नुभन्दा अगाडिसम्म चाहिँ छर्किन सकिन्छ। अथवा मालाथियन 50 इसी 2 मिलिलिटर प्रति लिटर पानीमा त्यो पनि छर्न सकिन्छ। त्यसपछि छ अर्को लाही किरा। लाही किरा भनेपछि अब सबलाई थाहा भएकै हो, यो चाहिँ समूहमा बस्ने अनि यसको पखेटा विहीन गुजुप्प भएर बस्ने। यो करिब 4000 प्रजातिको हुन्छ भन्छ है। अब यो चाहिँ सुरुमै त्यो देखिने भागमा भन्दा पनि यसो कुना काप्चातिर हुन्छ नि, जस्तो खुम्री परेको अथवा घुम्रेको पातमा त्यतातिर गएर यो बस्ने हुन्छ। अनि यसको प्रकृति भनेको यसले यो चाहिँ चुसागिरा, यसले चाहिँ रस चुसेर खाने गर्छ। अब रस चुसेर खाने भनेपछि यो भाइरस जन्य रोग जस्तो अब यही हाम्रो लहरबारीमा जस्तो अब क्युकुम्बर मोजाइक अथवा स्क्वास मोजाइक, पम्किन मोजाइक, यिनीहरू यो रोग फैलाउनलाई चाहिँ एकदम ठुलो भूमिका खेलेको हुन्छ यो लाही किराले। अनि त्यसपछि जहाँ यो लाही किरा लाग्छ त्यहाँ चाहिँ अब यिनीहरूको सेक्रेसन हुन्छ, जस्तो हनी ड्यू सेक्रेसन, मह जस्तो पदार्थ। अनि अब हामीले लाही किरा लागेको ठाउँमा हामीले रातो कमिला अथवा कमिला पनि देख्न सक्छौँ, जुन चाहिँ यसको लाही किराको सिक्रेसन हनी ड्यू ड्रप चाहिँ खान आएको हुन्छ। अब लाहीले हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ त? लाही किरालाई पनि सुरुमा सकेसम्म विषादीहरू नछर्ने, अब आफ्नै घरमा बनाएको, घरमा भएको जस्तो अब प्याज, लसुन, सयपत्री फुलको गन्ध यो लाही किराले एकदम मन नपर्ने हुँदा यसको वरिपरि यिनीहरू नै प्याज, लसुन, सयपत्री फुल यिनीहरू लगाउने। अनि अर्को भनेको तपाईँको एक भाग गाईको गहुँत अनि एक भाग साबुन पानी, एक भाग खुर्सानी गरी मिसाउने र 10 भाग पानीमा फेरि मिसाएर छर्ने। अनि अर्को हामीले साइपरमेथ्रिन युज गर्दै आइरहेछौँ होइन, गर्छौँ, जुन चाहिँ हाम्रो यो गोदावरी फुल सबले देखेको, सबले सुनेको होइन, क्राइसेन्थेमम। अब यसबाट बनेको पाइरिथ्रिन अथवा पाइरिथ्रोइड सम्मको विषादी जुन त्यो साइपरमेथ्रिन मैले भनिसकेँ, त्यो पनि एकदम प्रभावकारी, लाहे किराको लागि एकदम प्रभावकारी हुने गर्छ। अनि अर्को भनेको सुर्तीको झोल बनाएर पनि छर्नाले हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसपछि अब निममा आधारित विषादी जस्तो अब एजाडराक्टिन भयो, त्यसपछि तपाईँको मल्टिनिम, अल्टिनिम अनि फेरि त्यही के अरे मार्गोसम, यिनीहरू चाहिँ हामीले छर्न सक्छौँ। 3देखि 5 मिलिलिटर प्रति लिटरको पानीमा हामीले छर्न सक्छौँ। त्यसपछि 10 ग्राम स्टफ प्रति लिटर पानीमा पनि मिसाएर छर्नाले यसको प्रकोप घट्दै जान्छ। अब एकदमै बढी लागिरहेछ होइन, एकदमै अब हाम्रो बाली सखा पार्न लागिसक्यो भनेपछि अब हामीले विषादी नै छर्न, कडा विषादी छर्न पर्यो भनेपछि हामीले फुल अथवा यो बिरुवा कलिलो अवस्थामा छ होइन, फल चाहिँ लाग्न सुरु गरेको छैन भने हामीले रोगर अथवा डाइमिथोएट विषादी 1 मिलिलिटर प्रति लिटर पानीमा हालेर छर्न सक्छौँ। अनि यदि फल लागेको छ, फल लाग्न सुरु भएको छ भने हामीले मालाथियन 1 मिलिलिटर प्रति लिटर पानीमा हालेर सम्पूर्ण पातहरू राम्रोसँग भिज्ने गरी छर्न सक्छौँ। अब अर्को छ सेतो झिङ्गा। यो पनि अब सबले देखिरहेकै हुन्छ होइन। अब लहरे बालीमा एकदम प्रशस्त रूपमा जसरी लाईले, अघि मैले भनिसकेँ, लाईले भेक्टरको रूपमा काम गर्छ अनि भाइरस रोगलाई चाहिँ फैलाउने काम गर्छ भने जस्तो सेतो झिङ्गा, यो झिङ्गाले पनि हाम्रो भाइरस रोगलाई फैलाउनको लागि भेक्टरको रूपमा काम गर्छ भनेपछि यसको खाने प्रकृति पनि चुसुवा, चुसेर यसले रस चुसेर खाने गर्छ। अनि अब यो हेर्दै सेतो रङको हुन्छ। यिनीहरूको चाहिँ बच्चा र माउ दुइटैले चाहिँ रस चुसेर खाने गर्छन्। अब रस चुसेर खाने भनेपछि पात पहेँलो हुँदै जान्छ, ओइलाउँदै जान्छ, सुक्दै जान्छ अनि त्यसपछि मर्छ। हो, यो सेतो झिङ्गा अब सबैले देखिरहेकै हुन्छ होइन, हेर्दा सानो एकदम गुजुप्प गरेर बस्छ। अब हेर्दा चाहिँ सानो सानो हुन्छ। अब यसले व्यवस्थापनमा सेतो झिङ्गा भनेपछि हामीले कि ट्र्यापको रूपमा येल्लो स्टिकी ट्र्याप हामीले इजिली एग्रोभेटहरूमा पाउन सक्छौँ होइन। त्यही भएर अब गमयुक्त येल्लो स्टिकी ट्र्यापहरूको प्रयोग गऱ्यौँ भने सेतो झिङ्गा आएर टाँसिन्छ। हामीले लाहीको लागि पनि येल्लो स्टिकी ट्र्याप चाहिँ प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि निममा आधारित विषादी जस्तै निमवाड, मार्गोसोम, यिनीहरू 3देखि 5 मिलिलिटर अथवा 5 मिलिलिटर प्रति लिटर पानीमा एक एक हप्ताको फरकमा प्रयोग गर्दा पनि यसको प्रकोप, यसको असर चाहिँ हामीले केही नियन्त्रण गर्न सक्छौँ। अनि एकदमै बढी सेतो झिङ्गा देखेको छ होइन, सेतो झिङ्गा, अनि त्यसपछि हामीले यो निममा आधारित विषादी हालेर भएन, अति नै आवश्यक परेको खण्डमा चाहिँ हामीले रोगर अथवा त्यो डाइमिथोएट 1.5 मिलिलिटर प्रति लिटर पानीका दरले प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि अब यो मकैमा पनि आश्रय लिने हुनाले अथवा मकैलाई हामीले लहरे बाली लगाएको छौँ भने डिल डिलमा बोर्डरमा हामीले चाहिँ मकै लगाउनाले पनि यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। अनि अब रोगहरूको कुरा गर्दा डाउनी मिल्ड्यू यो लहरे बाली, फर्सी, काँक्रा, घिरौला यिनीहरूमा एकदमै देखिने एकदमै क्षति पुर्याउने रोगहरूमध्ये चाहिँ यो ढुसीजन्य रोग डाउनी मिल्ड्यू हो। यसमा करेसा बारीदेखिबाट तपाईँले व्यावसायिक रूपमा गरिरहनु भएको छ, धेरै खेतमा गरिरहनु भएको छ भने पनि यो जताततै देखिने गर्छ। अब यसमा के हुन्छ, डाउनी मिल्ड्यू भनेपछि यसको नामबाटै डाउन, पातको तल्लो भागदेखि चाहिँ हाम्रो ढुसी सुरु हुन थाल्छ। सुरुमा हेर्दा यसलाई कसरी चिन्ने त, यो यहाँ यो उसमा के अरे चित्रमा देखे अनुसार यहाँ हेर्नु त यो पात चाहिँ छिर्के मिर्के पहेँलो जस्तो देखिन्छ। सुरुमा यो देखिन्छ पातमा, यो देख्यो भने चाहिँ डाउनी मिल्ड्यू रहेछ भनेर हामीले चिन्न सक्छौँ। अनि अब बिहान पख गएर हेऱ्यौँ भने यसको पछाडितिर चाहिँ हामीले ढुसी देख्न सक्छौँ। अनि अब जब घाम लाग्छ दिउँसो पख हुँदै जान्छ त्यो ढुसी फेरि हराउँदै जान्छ। त्यही भएर बिहान गएर पातहरू छिर्के मिर्के छ होइन, फेरि अर्को भाइरसतिर पनि छिर्के मिर्के हुने गर्छ, तर यसमा चाहिँ पातहरू छिर्के मिर्के छ। अनि हामी बिहान गएर हाम्रो त्यो लहरे बालीको हामीले पात हेऱ्यौँ भने, पछाडितिर हेऱ्यौँ भने यसमा चाहिँ ढुसी देखिन्छ। यहाँ माथितिर हेऱ्यौँ त यो कालो ढुसीका यिनीहरू थुप्रा छन् नि, यस्तै देखिन्छ। अनि त्यसपछिबाट अब यसले चाहिँ पछि गएर यो प्याजी रङको जुन यो छिर्केमिर्के पहेँलो रङको छ, यो चाहिँ प्याजी रङको हुँदै यो सुक्दै पहेँलो हुँदै सुक्दै जान्छ। अनि अब यसबाट निक्लेका फलहरू यिनीहरूमा चाहिँ मोइस्चरको कमी हुन्छ। अनि त्यसपछि अब सुके जस्तो हुने, अब यसको चाहिँ लहरा कमजोर हुने, अब पातबाट हो नि त खाना बन्ने, अब पात नै सुकेर गएपछि यस लहराहरू ओइलाउने। अनि त्यसपछि अब यो फल लागेको छ भने फलको गुणस्तर पनि घट्न थाल्छ। यो पातबाट सुरु भई तपाईँको डाँठ अनि फलहरू सबैमै यो रोग लाग्न सक्छ।
अलिकति मसला भन्नु।
हामीले यदि व्यवस्थापनकै केही विधि अप्नाएनौँ भने यसले चाहिँ 60% सम्म यसले असर गर्छ, उत्पादनलाई चाहिँ घटाउन जाने गर्छ भन्छ। अब यसको व्यवस्थापन गर्ने सुरुमा चाहिँ हामीले रोगरहित बिउको मात्र प्रयोग गर्ने, जहिले पनि बिउ प्रयोग गर्दा उपचार अथवा हामीले नर्सरीबाट बिरुवाहरू ल्याउँछौँ भने त्यो उपचार भएको बिउबाट झिकेको बिरुवाहरू मात्र हामीले प्रयोग गर्ने। अब यसमा चाहिँ कार्बनडाजिम 75% WP अथवा बेबिस्टिन 2 ग्राम प्रति केजी बिउले चाहिँ हामीले उपचार गर्ने। अनि अर्को भनेको एकदम सरसफाइ, यसको जुन यो हावाबाट सर्ने पानीबाट सर्ने हुन्छ, यसको चाहिँ अब स्पोरहरू, ढुसीको स्पोरहरू तपाईँले त्यसको पातहरू तल माटोमा झऱ्यो भनेपछि त्यसको स्पोरहरू त्यो माटोमा रहने गर्छ। अब तपाईँले यो बाली एकपल्ट सबै हामीले फालिदिउँ, अलिकति पातहरू तल छ भनेपछि फेरि यो सर्न सक्छ। अब यसले तपाईँको मकै अनि त्यसपछि यसको स्पोरहरूले मकै, तपाईँको सुर्ती अनि वरिपरि फलफुल जस्तो आँपहरू छ भने त्यसमा गएर पनि आश्रय लिने हुँदा यसमा हामीले अब घुम्ती बाली पनि क्रप रोटेसन अप्नाउन एकदम जरुरी हुन्छ। जहाँ हामीले यो डाउनी मिल्ड्यू, पाउडर मिल्ड्यू देखेका हुन्छौँ त्यहाँ चाहिँ क्रप रोटेसन 2-3 वर्षको लागि चाहिँ क्रप रोटेसन अप्नाउन एकदम जरुरी छ। त्यही भएर अब झारपातहरू नष्ट गर्नु पर्यो, यसबाट झरेका पातहरू तिनीहरू अब रोग लागेको छ, यो बिरुवामै रोग लागेको छ अनि ठुलो भएर रोग लागेको छ, फलमा रोग लागेको छ भने यसलाई चाहिँ जलाएर नष्ट गर्ने। अनि अर्को भनेको हामीले खनजोत अलिक गहिरो खनजोत गऱ्यो भने अब यसको त्यो ढुसीको स्पोरहरू माटोमा आश्रय लिने हुँदाखेरि हामीले खनजोत अलि गहिरो गरेर अनि सोलराइजेसनबाट जस्तो एकदम 2-4 दिन घाममा सुक्न दिएर माटो खनेर अलि गहिरो खन्ने अनि माटो चाहिँ 2-4 दिन घाममा सुक्न दियौँ भने पनि यसको स्पोरहरू चाहिँ मर्ने गर्छ। अनि अर्को भनेको जस्तो बाली चाहिँ छिटो लगाउने, अब बाली लगाउने सिजन भइरहेछ भने अलिकति चाहिँ अगाडि लगाउने, जसले गर्दा यो आर्द्रता अथवा वर्षा चाहिँ छल्न सक्छ, रिलेटिभ ह्युमिडिटी छल्न सक्छ। अनि अब यसको चाहिँ नाइट्रोजनयुक्त मल जस्तै युरियाहरू भन्दा पनि पोटासयुक्त मलको प्रयोग गर्ने, अनि दूरी एकदम दूरीको चाहिँ कायम गरेर टाढा टाढा नजिक भन्दा पनि टाढा टाढा लगाउने गर्दा पनि यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। अब यो रोग एकदम बढी देखिएमा हामीले मेन्कोजेब 2 देखि 3 ग्राम प्रति लिटर पानीमा एक हप्ताको फरकमा पनि छर्न सक्छौँ। अब त्यस्तै जस्तो डाउनी मिल्ड्यू, अब नामबाट डाउन तल थियो भने पाउडरी मिल्ड्यू, यो चाहिँ पाउडर जस्तो छरेको जस्तो सेतो ढुसीहरू यो चाहिँ माथिल्लो पातको माथिल्लो भागबाट देख्न सकिन्छ। पातबाट सुरु भई अनि त्यसपछि बढी पछि चाहिँ एकदम सङ्क्रमण बढ्यो भने पातहरू पहेँलिने, खुम्रिने, सुक्ने, अनि त्यसपछि फलहरू साना हुने, फलमा मोइस्चरहरू नहुने, फलहरू पनि सुक्ने, साइज सानो हुने, गुणस्तरहीन हुने, अब त्यस्तो देख्न सकिन्छ पाउडरी मिल्ड्यूमा पनि। अब यिनीहरू प्राय गरेर हाम्रो 15 देखि 17 डिग्री सेल्सियस तापक्रम र यो सापेक्षित आर्द्रता रिलेटिभ ह्युमिडिटी 80 देखि 90 बढी देखिएको पाइन्छ। अघि मैले भनिसकेँ यो हावा पानीबाट प्रसारण हुन्छ, यसको स्पोरहरू अनि माटोमा आश्रय लिन्छन्। यसको यो स्टेमहरू यो डाँठहरूमा हेर्नु, सुरुमा पातबाट सुरु भई यसको फलहरूमा, डाँठहरूमा, त्यसपछि यो फलहरू पनि अब राम्रो गुणस्तरको नहुने, यो डाँठहरू सुक्दै जाने, पातहरू सुक्दै जाने अनि बिरुवा चाहिँ मर्ने। अब यसको व्यवस्थापन पनि त्यही सरसफाइमा एकदम ध्यान दिने, अनि अब त्यसमा रोग लागेको ठुटाहरू, रोग लागेको हाम्रो त्यो विभिन्न भागहरू चाहिँ जम्मा गरेर नष्ट गरिहाल्नु पर्यो, जलाउन पर्यो, अथवा हामीले चाहिँ खाडलमा पुरिदिन पर्यो, नभए त्यसले फेरि माटोमा त्यो स्पोरहरू माटोमा गई आश्रय लिने हुँदा त्यो फेरि अर्को पटक फेरि त्यो हाम्रो यो पाउडर मिल्ड्यू, डाउनी मिल्ड्यू फेरि देखिने गर्छ। अनि अर्को भनेको हामीले छिटो तयार हुने बाली लगाउने, जसले गर्दा चाहिँ रोगको बढी आक्रमण गर्ने समय छल्न सकिन्छ, अलिकति अगाडि लगाउने। अनि अघि भने जस्तै पोटासयुक्त मलखादको चाहिँ प्रयोग गर्ने, नाइट्रोजनयुक्त मलखादको धेरै प्रयोग नगर्ने। अनि त्यसपछि अब सल्फरयुक्त विषादी जस्तो हामीले एग्रोभेटमा सजिलै केराथेन पाउन सक्छौँ, त्यो 1 मिलिलिटर प्रति लिटर पानीमा मिसाई प्रयोग गर्ने। त्यसपछि बेबिस्टिन पनि प्रयोग गर्न सकिन्छ, बेबिस्टिन अथवा कार्बनडाजिम जुन 2 ग्राम प्रति केजी बिउले चाहिँ हामीले उपचार सुरुमै बिउ उपचार गर्न पर्यो। अनि अब खरानीहरू पातमा छर्किने, यो अब सबले हामीले गर्दै आइरहेछौँ होइन। अब ढुसी देख्यो भने खरानी छर्किन्छौँ। अनि त्यसपछि अर्को बेकिङ सोडा, यो पनि सजिलै नै पाउन सक्छौँ। यो ठुलो चम्चाकै 1 चम्चा 1 गेलोन पानीमा हालेर घोलेर छर्किने। 1 गेलोन पानी भनेको 3 3.5 लिटर जति पानीमा। अनि अर्को छ भाइरस, जस्तो गुजमुजे रोग भन्छ, मोजाइक भाइरस, यो काँक्रोमा लाग्यो भने क्युकुम्बर मोजाइक, पम्पकिनमा लाग्यो भने पम्पकिन मोजाइक अथवा स्क्वास मोजाइक भाइरस। यो हाम्रो जुन अघि लाही, सेतो झिङ्गा तिनीहरूको कुरा गर्यो, तिनीहरूले चाहिँ रस चुसेर, अब एउटा भाइरस लागेकोमा रस चुसेर अनि अर्कोमा गएर फेरि चुस्यो भने त्यसरी सर्ने हुन्छ। अब यसमा सुरुमा चाहिँ पात पहेँलो हुन्छ, यो छिरबिर हुन्छ। अघि त्यो डाउनी मिल्ड्यूमा पनि फेरि यस्तै यो पात छिर्के मिर्के भएको थियो भन्ने कुरा हुन्छ होइन। त्यो डाउनी मिल्ड्यूमा मैले अघि भनिसकेँ तलतिर ढुसी हुन्छ, यसमा चाहिँ तलतिर ढुसी हुन्न। यसको त्यो टुप्पाबाट चाहिँ फेरि यो गुजमुजेर सुक्दै जान्छ अनि खुम्री पर्छ होइन। त्यसपछि चाहिँ पात पहेँलो हुँदै जान्छ। अब यो भाइरस लागेको बोटहरू एकदम होचो हुने अनि हाँगा बिगा पनि अलि धेरै देखिने निस्किने जस्ता लक्षण देखा पर्छन्। अब यहाँ हेर्नु, यो काँक्राको यो पुरै पातहरू खुम्रेर सुकेर होइन, अनि यसमा फल लागेको पनि यो फलको हुनपर्ने अब यो साइज गुणस्तर नभएर यो खुम्रिने, आङ्गे के बाङ्गे टिङ्गे हुने, अब त्यस्तो हुन्छ भाइरस लागेको। अब यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त? सकेसम्म त अब एउटा बोट दुईवटा बोटमा भाइरस लागेको छ भने त्यो बोट नै नष्ट गर्ने भाइरसको चाहिँ। अब राम्रोसँग अब उपचार नै हुँदैन। यसलाई चाहिँ नियन्त्रण गर्ने भनेको त्यो लाही, त्यो सेतो झिङ्गा जुन कपटी किरा तिनीहरूले सार्छन् तिनीहरूको नियन्त्रण गरेर हो। अब पुरै रूपले चाहिँ यो नियन्त्रण हुन फेरि अब व्यावसायिक रूपमा लगाउनु भएको छ, अलिक टन्नै खेतमा लगाउनु भएको छ भने अब सबै त्यो गोडेर फाल्नु नष्ट गर्नु भन्न पनि अलि गाह्रै हुन्छ हो। त्यस्तोमा चाहिँ के गर्ने भनेपछि अब सरसफाइमा ध्यान दिने, अनि त्यसपछि त्यसमा अब हामीले लाहे यिनीहरूको चाहिँ नियन्त्रण गर्ने, अब इन्सेक्टिसाइडहरू राख्ने, त्यही गरेर चाहिँ हामीले अलिअलि रोकथाम चाहिँ गर्न सकिन्छ, तर भाइरस राखेर पुरै रोकथाम गर्न सकिन्न। त्यही भएर जहिले पनि सिफारिस गरिएको बिउ अथवा स्वस्थ बिउ अथवा उपचार गरिएको बिउ मात्र प्रयोग गर्ने, अनि सरसफाइमा ध्यान दिने, झारपात वरिपरि झारपात नराख्ने। त्यसपछि अब बेर्ना उमार्ने बेलामा जहिले पनि हामीले अब नर्सरीबाट ल्यायौँ भने अब पोली हाउस त्यो भित्र अथवा त्यो नेट जाली प्रयोग गरेको ठाउँबाट चाहिँ बेर्ना उमार्ने, त्यहाँबाट लिएर आएको बिरुवाहरू लगाउने, त्यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अर्को चाहिँ एङ्गुलर लिफ स्पोट अथवा पात थोप्ले, यो चाहिँ हाम्रो ब्याक्टेरियाले गर्दा देखा पर्छ होइन। यो अब कतिखेर देखा पर्छ भनेपछि एक अलिअलि घाम पनि लागिरहेछ, न्यानो छ, अनि त्यसपछि अब तपाईँको आर्द्रता पनि अब बढिरहेछ, ह्युमिडिटी पनि बढिरहेछ, यो समयमा चाहिँ यो समस्या देखिन्छ। अब यसमा चाहिँ ब्याक्टेरियाले खाएपछि यो भिजेको जस्तो लेजनहरू देखिन्छ, यो माथि यिनीहरू थोप्ला थोप्ला हेर्नु यो देखिन्छ। अनि पछि गएर चाहिँ यिनीहरू थोप्ला थोप्लाहरू एक आपसमा जोडेर चाहिँ अब ठुलो ठुलो ठाउँमै यहाँ पुरै सुक्दै गएको छ नि त, त्यसरी सुक्दै जान्छ। अनि त्यसपछि पात ओइलाउँछ, अनि लास्टमा चाहिँ अब बिरुवा नै सुक्ने गर्छ। अब यसको यो एङ्गुलर लिफ स्पोट यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भनेपछि अब पानी परेको बेलामा हामी बारीभित्र जान भएन होइन। बारीभित्र पानी परिरहेको छ भने बारीभित्र नबस्ने, नपस्ने, फलहरू त्यो बेलामा फलहरू नटिप्ने, बिहानै शीत परेको बेलामा फलहरू नटिप्ने अथवा बिहान शीतमा गएर खनजोत नगर्ने। अनि त्यसपछि अब हामीले सिँचाइ दिन पर्यो भने पनि हामीले माथिबाट पातहरू भिज्ने गरेर भन्दा पनि हामीले कुलो लगाएर ड्याङ बनाएर अब त्यसै सिँचाइ गर्नु पर्यो। अनि त्यसपछि अब यसलाई चाहिँ कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स भन्ने यो फङ्गिसाइड होइन, यसले चाहिँ अब हाम्रो ब्याक्टेरियालाई पनि काम गर्छ, फङ्गसलाई पनि काम गर्छ। त्यही भएर यो चाहिँ कपर अक्सिक्लोराइड हामीले एग्रोभेटहरू पाउन सक्छौँ। कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 7 देखि 10 दिनको फरकमा छर्दा पनि यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ। अर्को छ जुका, जसलाई चाहिँ हामीले रुट not nematode चाहिँ मेलोइडोगाइन स्पेसिस अथवा अरू स्पेसिसहरूले। अब यसमा के हुन्छ भनेपछि हामीले जरामा हेऱ्यौँ भने गिर्खा मिर्खा, अब यहाँ हेर्नु चित्रमा देखिए अनुसार चाहिँ जरामा गिर्खाहरू पर्ने, अनि त्यसपछि अब जरामा गिर्खा परेपछि यसले राम्रोसँग अब मोइस्चर अथवा न्युट्रिसनहरू लिन नसकेर पातहरू ओइलाउने, अब बोट बिरुवा नै
त्यहाँ गरेर ल पढौँ।
ओइलाउने, सुक्ने, अनि त्यसपछि मर्ने गराउँछ है। अब यो कसरी सर्छ भनेको एउटा चाहिँ जुका भएको माटो, अब पहिला हामीले एउटा बाली लगाएको छौँ, त्यो माटोमा जुका छ, यिनीहरू जुकाको अवशेषहरू चाहिँ एकदम धेरै वर्षैसम्म 2-3 वर्ष अति अलि वर्षसम्म चाहिँ माटोमा रहने हुँदाले अब यो रोग सर्नमा चाहिँ माटोबाट सर्छ अथवा त्यसमा चाहिँ रोपेको बेर्ना, पहिला हाम्रो माटोमा जुका छ, अब हामीले अहिले आएर त्यही माटोमा हामीले माटोको उपचार नगरी बेर्ना रोप्यौँ भने चाहिँ यो देखिने गर्छ। अब यसका लक्षण अघि मैले भनिसकेँ, जरामा देखाइसकेँ होइन, फोटोमा जरामा सानो सानो गाँठाहरू देखिन्छन्, अनि बोटको वृद्धि रोकिन्छ। अब वृद्धि रोकेपछि चाहिँ वृद्धि किन रोकिन्छ भन्दा त्यो जराबाट राम्रोसँग अब पानीहरू, त्यसलाई खाना, न्युट्रिसन त्योहरू चाहिँ लिएर जान सक्दैन, त्यही भएर यसको वृद्धि रोकिन्छ। अनि त्यसपछि ओइलाउँदै जान्छ, उत्पादन पनि घट्दै जान्छ। अब यसको व्यवस्थापन भनेको यो जुका लागेको रोग होइन, रोगी बिरुवाहरूलाई हामीले उखालेर हटाउने, जलाउने अथवा खाडलमा पुरिदिने। त्यसपछि एकदम हामीले खनजोत गर्दाखेरि गहिरोसँग खनजोत गर्ने, जस्तै यो अर्को ढुसी जन्ने रोगलाई पनि मैले गहिरोसँग खनजोत गर्ने। यो घामले चाहिँ त्यसको स्पोरहरू मर्छ भने त्यस्तै गरेर यसको यो जुकाको पनि अब जुकाको अन्डाहरू त्यो जुकाको त्यो डल्लो नै माटोमा रहने गर्दा यसलाई पनि एकदम गहिरोसँग खनजोत गरेपछि यो बाहिर आउँछ। अनि बाहिर आएपछि यो घामको प्रकोपमा गएर केही हदसम्म मर्ने गर्छ। अनि त्यसपछि अब जुकालाई मन नपर्ने खाना भनेको अब सयपत्री फुल, सूर्यमुखी फुल होइन। अब हामीले लहरे बारी लगाइरहेछौँ भनेपछि हामीले अब बोर्डर साइड साइड डिल डिलमा चाहिँ हामीले यो सयपत्री फुलहरू लगाउने, सूर्यमुखीहरू रोप्ने गर्दा चाहिँ यसको नियन्त्रण गर्न सकिन्छ। अनि अब बाली चक्र अपनाउने, जस्तो अब तिन वर्ष बाली चक्र अपनाउने, 3 वर्षसम्म एकपटक जुका देखियो भने, जुकाको प्रकोप देख्यो भने हामीले 3 वर्षसम्म यो लहरे बाली समूहका बालीहरू नलगाए अरू बालीहरू लगाउनाले पनि यसको नियन्त्रण गर्न सकिन्छ। अर्को छ अब ब्लजम इन रट होइन, यो चाहिँ न हाम्रो ढुसी जन्ने रोग, न हाम्रो ब्याक्टेरिया जन्ने रोग, न भाइरस जन्ने रोग, न यो किराबाट सर्छ। अब यो के होला त? यो फोटो हेर्दा अब सबैले यो चाहिँ समस्या देखिरहेको हुन्छ होइन। अब यसमा के हुन्छ भनेपछि हाम्रो भेट्नको ठ्याक्क विपरीत साइड भनेको फलको टुप्पोबाट सुक्दै जाने, कुहिने, मर्ने होइन, यो चाहिँ ब्लजम इन रट। अब यो के कारणले हुन्छ त, कसरी हुन्छ भनेपछि अब यो हाम्रो फिजियोलोजिकल डिसअर्डर अथवा यो चाहिँ न्युट्रिसनल डिसअर्डर, जस्तो अब माटोमा क्याल्सियमको कमी भयो, हामीले लहरे बाली लगाएको काँक्रा फर्सी लगाएको माटोमा चाहिँ अब क्याल्सियम कम हुने सम्भावना एकदम बढी हुन्छ होइन। अनि त्यही भएर यसमा चाहिँ माटोमा क्याल्सियमको मात्रा कम भयो भने यो रोग देखिन सक्छ, यो टाटे रोग जुन ब्लजम इन रट यो रोग देखिन सक्छ। त्यही भएर चाहिँ अब यसको व्यवस्थापनको लागि हामीले क्याल्सियम, आजकल त अब क्याल्सियम जन्ने भिटामिन जस्तो अब हामीले फोलियर स्प्रे गरेर हाल्न सक्छौँ, त्यो एग्रोभेटहरूमा पाइन्छ, अथवा हामीले क्याल्सियम क्लोराइड 2 देखि 3 ग्राम चाहिँ हामीले 1 लिटर पानीमा हालेर एकदम भिज्ने गरेर होइन, माटो भिज्ने गरेर अब त्यसरी चाहिँ जरादेखि माटो भिज्ने गरेर त्यो हाल्न सक्छौँ। त्यसले पनि यसको प्रकोपलाई कम गर्दै जान्छ। अनि अर्को भनेको हाम्रो माटोमा क्याल्सियम छ, तर अब त्यसमा चाहिँ चिस्यानको मात्रा कमी छ भने पनि यो रोग देखिने गर्छ। किन भन्दा अब त्यो क्याल्सियम चाहिँ पानीमा अब घुल्न पाएन, त्यही भएर हामीले जहिले पनि यो बाली लगाउँदा जस्तो काँक्रा, फर्सी, लौका यिनीहरू लगाउँदा माटोमा चिस्यान पनि भइराख्न पर्यो। अनि अर्को भनेको चिस्यान कायम गर्नलाई हामीले मल्चिङको प्रयोग नै गर्न सकिन्छ। त्यसपछि अब के अरे अर्को छ हाम्रो लास्ट ओइलाउने होइन, ओइलाउने रोग छ जुन चाहिँ हाम्रो अब ढुसी जन्ने अथवा ब्याक्टेरियल विल्ट अथवा हाम्रो फङ्गल विल्टले देखिन्छ। अब त्यो चाहिँ अब हामीले कसरी हाम्रो बोट बिरुवा ओइलाउँदै गछ भनेपछि अब हामीले कसरी चिन्ने? सुरुमा त अब ब्याक्टेरियाले हो भने आज बिहान हेर्दा ओइलाएको छ, अनि अब दिउँसो बढ्दै जाँदा चाहिँ त्यो ओइलाएको अझै बढी देखिन्छ, अनि फेरि भोलि बिहान हेर्दा चाहिँ अब ठिक नर्मल जस्तो देखिन्छ होइन, अथवा साइड साइडबाट ओइलाउँदै गछ भनेपछि त्यो चाहिँ हाम्रो ब्याक्टेरियाले गर्दा ओइलाएको हुन्छ। त्यो अब 5-6 दिनको फरकमा जो हाम्रो सबै बोट सखाप हुन्छ त्यस्तो। अनि अर्को भनेको अब ढुसीले ओइलाएको कसरी चिन्ने भनेपछि त्यो हाम्रो पुरानो पातहरू अथवा तल्लो भागहरूदेखिबाट ओइलाउँदै जाने होइन, सुक्दै जाने। अनि अब त्यसरी चाहिँ अलि ब्याक्टेरियाले ओइलाएको चाहिँ अलि छिटो बोटहरू मर्ने गर्छ भनेपछि ढुसीले ओइलाएको अलि लामो समयपछि जस्तो अब 10-12 दिनपछि बल्ल बोटहरू मर्ने, त्यस्तो भयो भने ढुसीले ओइलाएको भन्ने चिनिन्छ। अनि अर्को भनेको जुन अब हाम्रो बोट ओइलायो भने हामीले जुन हाँगा पहेँलो भएको छ, जुन हाँगा ओइलाएको छ त्यो पार्टलाई हामीले लिएर एउटा पानी खाने त्यो सिसाको ग्लासमा राख्यौँ भने अब ब्याक्टेरियल उज भन्छ है, खरानी जस्तो अब अथवा बादल जस्तो धर्सा जस्तो त्यस्तो छोड्यो भने ब्याक्टेरियाले गर्दा रहेछ। अनि अब त्यस्तो छोडेन होइन, नर्मल छ भने अब ढुसीले गर्दा रहेछ भन्ने बुझ्न सक्छौँ। अब ब्याक्टेरियाले गर्दा ओइलाएको छ भनेपछि अब त्यसलाई हामीले के कसरी नियन्त्रण गर्न सक्छौँ भनेपछि अब एन्टिबायोटिक जस्तो अब एग्रोभेटहरूमा स्ट्रेप्टोसाइक्लिन, टेट्रासाइक्लिन यिनीहरू पाइन्छन् होइन, एग्रिमाइसिन यिनीहरू पाइन्छ, त्यो ल्याएर छरेर पनि कम हुन्छ। अथवा कपर अक्सिक्लोराइड पनि छर्न सक्छौँ। अर्को फङ्गलले हो भने हामीले बेबिस्टिन, कार्बनडाजिम हामीले 1देखि 2 ग्राम प्रति लिटर, 1देखि 2 ग्राम प्रति लिटर पानीमा चाहिँ हामीले त्यसरी छर्न सक्छौँ। अब यिनै हुन् हाम्रो रोग किराहरू लहरे बालीमा। अब हजुरहरूलाई केही जिज्ञासा छ, केही छ भने चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ, अब डिस्कस गर्न सक्छौँ। हस् त।
हुन्छ, धेरै धेरै धन्यवाद। हेलो,
हेलो
मेरो आवाज सुनिराख्नु भएको छ म्याम? हजुरको भएको हो?
सुनिरहेछ म्याम।
हेलो
ए यता इन्टरनेट गएछ।
ए सुनिरहेछ म्याम?
हुन्छ हुन्छ म्याम, कन्टिन्यू गर्नु म्याम।
होइन, मेरो यो क्लास चाहिँ सक्यो, अब केही छ भने अब डिस्कस गरौँ।
ए हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद निरुता म्याम हजुरको प्रस्तुतिकरणको लागि।
हेलो
अब चाहिँ हाम्रो पहिलो चरण सकिसकेको छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ जान्छौँ। दोस्रो चरणमा चाहिँ हजुरहरूले एक एकजना गरेर चाहिँ लहरे बाली सम्बन्धी चाहिँ हजुरहरूको बालीमा कुनै पनि समस्या, कुनै पनि हजुरहरूलाई केही जिज्ञासा छ भने चाहिँ एक एकजना गरेर चाहिँ म्यामलाई राखिदिनु होला है त।
हेलो, नमस्कार।
हजुर नमस्ते नारायण सर।
हजुर नमस्कार, म काभ्रेबाट बोल्दैछु। मेरो चाहिँ केही धेरै नै प्रश्नहरू छन्, प्रश्नहरू टिपिराखेको छु। यसमा मैले तपाईँलाई यो पहिलो नम्बरमा चाहिँ लहरे बालीसँग हाम्रो प्राङ्गारिक खेती या जैविक खेती प्रविधिलाई कसरी जोड्न सकिन्छ होइन, त्यसको बारेमा अलिकति केही जानकारी दिनुहुन्छ कि भनेर।
हजुर सर, हजुरको नाम के भन्नुभयो र सर?
मेरो नाम नारायण श्रेष्ठ, म चाहिँ तपाईँको यो काभ्रे जिल्ला पाँचखाल नगरपालिकाबाट।
हजुर, हजुरले अब लहरे बालीमा जैविक खेती अथवा प्राङ्गारिक खेतीलाई कसरी जोड्न सकिन्छ भन्नुभयो नि होइन?
हजुर
अब अघि मैले भनिसकेँ, जुन हाम्रो यो रोगहरू लागेको छ, जुन किराहरू लागेको छ होइन, सुरुमै हामीले रासायनिक विषादीहरू नछर्ने, घरमै झोल मलहरू बनाएर छर्ने, अथवा निम्मा अब विषादी छर्नै परे पनि निम्मा आधारित विषादीहरू छर्नु भनेको यसलाई हामीले लहरे बालीमा लाग्ने रोग किराहरूलाई हामीले घरमै बनाएको विषादीहरूबाट पनि केही हदसम्म हामीले नियन्त्रण गर्न सकिने रहेछ।
हजुर।
त्यही भएर हामीले घरमै झोलमल अब जस्तो एउटा इक्जाम्पलको लागि हामीले अब आधी गाई भैँसीको गहुँत होइन, पिसाब आधी भाग चाहिँ हामीले पानी मिसाएर अनि त्यसपछि अब हामीले त्यसलाई चाहिँ राखेर एक हप्ता अथवा 10 दिनमा त्यो चाहिँ हाम्रो रेडी हुन्छ। अनि त्यसलाई हामीले लगेर किराहरू जस्तो नर्सरी अवस्थादेखि अथवा ठुलो भएदेखिबाट छर्दै जाने भने हाम्रो जुन किराहरू अब खपटे किरा होइन, झिङ्गाहरू, यिनीहरू लाहीहरू यिनीहरू देखा पर्दैनन्। त्यही भएर अब लहरे बालीमा हामीले रासायनिक विषादीको कम मात्रा गरे पनि जैविक विषादीबाट एकदमै नियन्त्रण गर्न सकिन्छ सर। अब जैविक विषादीसँगै हामीले लहरे बाली गर्छु भने पनि एकदम सजिलैसँग गर्न सकिन्छ। आफै घरमा झोलमलहरू बनाउने त्यसरी। अब अर्को प्रश्न सोध्नु सर।
हेलो
नारायण सर।
हजुर, अर्को मेरो केही अब मेरो मात्रै प्रश्नको उत्तरको यो कार्यक्रम गरौँ, अनि त्यसपछि अरू यो साथीहरूले पनि बोल्न सक्नुहुन्छ। अब साथीहरूको भएदेखि म यसपछि बोल्छु। अर्को कुरो चाहिँ मेरो दोस्रो प्रश्न रहेको छ, जस्तो हामीले लहरे बालीलाई मिश्रित बाली या अन्तर बाली वा बाली चक्रमा चाहिँ यसको महत्त्व, फाइदा वा यसको उपयोग चाहिँ त्यसमा उयो कसरी गर्न सकिन्छ भनेर उस बारेमा केही जानकारी दिनुहुन्छ कि भनेर।
यो धेरै राम्रो प्रश्न गर्नुभयो सर। यो पनि अब लहरे बालीलाई कुनै अब हाम्रो केही रोग लागेको छ होइन, अब जुका लागेको छ अथवा अरू हाम्रो ढुसी जन्ने रोग लागेको छ भने मैले घुम्ती बाली अपनाउनु, क्रप रोटेसन अपनाउनु अथवा मिश्रित बाली लगाउनु भनेको अब त्यही नै कुरा भयो नि त सर। 2-3 वर्षसम्म त्यो अब लहरे बाली नलगाउनु, त्यहाँ के रोगहरू देख्यो भने नलगाउनु भनेपछि यदि हामीले तिनीहरूलाई चाहिँ अन्तर्बालीकै रूपमा हामीले मिश्रित गरेर सुरुमा नै हामीले अब लहरे बालीसँगै हामीले कोसे बाली लगाउँछौँ भनेपछि त्यो झन् त्यो हाम्रो जुकाहरू झन् त्यो रोगहरू देखिने नै भएन नि त। अब लाभ पनि हामीले दुईतिरबाट लिन पनि सक्यौँ। अनि अब रोग लागेपछि हामीले 2-3 वर्षसम्म लहर बाली नलगाएर कुरेर हामीले त्यसपछि मिश्रित बाली लगाउन अथवा हामीले घुम्ती बाली लगाउन त्यस गर्न भन्दा हामीले सुरुमा नै अब मिश्रित बाली लगायो भने त्यसबाट फाइदा हुन्छ। त्यसबाट अब रोगहरू अलि कम लाग्ने, रोगहरू नियन्त्रण हुने, आफै नै नियन्त्रण हुने गर्छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ सर। हेलो,
नारायण सरको हजुर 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 सुनिरहेको छ म्याम।
मेरो साउन्ड सुनिरहेको म्याम?
उहाँको इन्टरनेट
हजुर, सुनिरहेको छु। उहाँको
अलिकति समस्या भएको
ए,
इन्टरनेट अलिकति समस्या भएको जस्तो लाग्यो।
जस्तो लाग्यो।
त्यही त उहाँ गयो जस्तो लाग्यो।
हुन्छ, अरू कसैको केही समस्या छ भने राखिदिनु होला है। अरू कसैको केही समस्या छ भने।
नमस्कार म्याडम, म भट्टे कृषि सहकारी संस्थाको अध्यक्ष कर्ण।
हजुर हजुर नमस्ते।
म नमस्ते, म भट्टे कृषि सहकारी संस्था तुलसीपुर 3 दाङबाट कर्णबहादुर ओली बोल्दैछु।
हजुर सर।
हामीले 4 वर्ष पहिलेदेखि नै हामीले अर्ग्यानिकमै जाने, जैविक खेती गर्ने भनेर हामीले कार्यक्रम ल्याइरहेछौँ र हाम्रो तरकारी खेतीको पकेट क्षेत्र हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ब्लक कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
हजुर
अनि यो हामीले जो अहिले हामीले किराको प्रकोप हेऱ्यौँ, यिनै रोग किराले हामीलाई सताइरहेका छन्। अब हामीले त्यो जैविक विषादी नै प्रयोग गर्छौँ अनि त्यहाँबाट त्यो पासो बनाएर फेरोमोन पासोहरू तिनीहरू बनाएर पनि हामीले प्रयोग गरिरहेछौँ।
हजुर हजुर
र यो ब्युभेरिया बेसियाना भन्ने अहिले जैविक विषादी आएको छ, Beauveria bassiana, Metarhizium, Pseudomonas, Trichoderma, nematode जस्ता यिनीहरू आइरहेछन्।
हजुर हजुर।
अनि त्यसको प्रभाव चाहिँ यो किरालाई कतिको पर्छ? त्यसले ब्युभेरिया बेसियानाले यसलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन? त्यो त प्रयोग गरेका छैनौँ हामीले।
त्यो ब्युभेरिया बेसियाना सर हाम्रो यो ओइलाउने रोग छ नि, हाम्रो ढुसी जन्ने रोग
हजुर।
हो, त्यो ओइलायो भने चाहिँ हामीले त्यो प्रयोग गर्न सक्छौँ होइन। अब त्यसको लागि अब त्यो पनि ढुसी भयो अनि अर्को पनि ढुसी जन्ने रोगकै लागि हामीले प्रयोग गर्दैछौँ भनेपछि अब हामीले त्यो प्रयोग गर्दा चाहिँ अब चिस्यानको मात्रा चाहिँ हामीले ख्याल गर्न पर्यो, किनभने ढुसीलाई अलिकति चिस्यान चाहिने हुनाले होइन हामीले त्यो प्रयोग गर्न सक्छौँ ब्युभेरिया बेसियाना। अनि तपाईँले ट्राइकोडर्मा पनि प्रयोग गर्न सक्छौँ सर, हामीले मेटाराइजियम पनि प्रयोग गर्न सक्छौँ। त्यही हो, हामीले अब तिनीहरूको प्रयोग गर्दा तिनीहरू पनि अब ढुसी नै भएका हुनाले हामीले चिस्यानको चाहिँ हामीले ख्याल गर्न पर्यो। हामीले अब त्यसलाई चाहिँ अब 2 देखि 3 ग्राम अथवा कति ग्राम होइन, त्यसमा लेखेको त्यो प्रिकसन त्यो अनुसार चाहिँ हेरेर हामीले छर्यौँ भने एकदमै काम गर्छ सर।
अनि सुरुमा माटो उपचार गर्दाखेरि चाहिँ ट्राइकोडर्मा राख्ने कि माटो उपचारबाटै सुरु गर्नुपर्छ जैविक विषादी जैविक खेती गर्दाखेरि? त्यो सुरु अवस्थादेखि कसरी उपचार गर्दै जाने? एक एक हप्तामा उपचार गर्ने अथवा सुरुमा माटो उपचार त गर्नै पर्यो, ट्राइकोडर्माबाट गर्नु पर्यो अथवा अरू कुनै विषादीबाट गर्नु पर्यो?
हजुर हजुर। अब सुरुमा माटो उपचारदेखि गर्दै गयो भने त झन् राम्रो भयो होइन।
हजुर।
सुरुमा हामीले अब पहिला तपाईँहरूले त्यसमा विषादीहरू प्रयोग गर्नु भएको छ कि नै, अब कहिले तपाईँहरूले एकपटक पनि त्यसरी अब उपचार गर्नु भएको छ कि नै, अब जैविक विषादीमै गरिरहेको भन्नुभयो होइन, अहिलेसम्म कसरी गर्दै आउनु भएको छ त हजुरहरूले?
हामीले माटो उपचार त हामीले पहिला रासायनिक विषादीबाट पनि गरिरहेको छैनौँ, जैविक विषादीबाट भर्खर भर्खर ट्राइकोडर्माबाट हामीले सुरु गरेका छौँ माटो उपचार गर्न, नत्र माटो उपचार गर्ने सिस्टमै थिएन यहाँ। अनि ट्राइकोडर्मा
हजुर, हजुरले कति कट्ठा जतिमा अथवा कति कट्ठा जतिमा लगाउँदै हुनुहुन्छ, कसरी लगाउँदै हुनुहुन्छ?
हाम्रो त यो गाउँ नै तरकारी खेतीमा हो म्याडम, गाउँभरि नै हो, लगभग 20 हेक्टरमा तरकारी खेती भइरहेछ।
20 हेक्टरमै हजुरहरू कसैले पनि अब रासायनिक विषादीहरू प्रयोग गर्नु भएको छैन कि कसरी गर्नु भएको छ?
होइन, योभन्दा पहिले त अब गर्दै आएको थियौँ, अहिले न्यूनीकरण गर्दै आएछौँ हामी। निम्जने
हजुर, कति कति वर्ष भयो यो गर्न थाल्नु भएको यता जैविकतिर?
4 वर्ष भयो।
4 वर्ष भयो होइन?
हजुर, 4 वर्षबाट हामीले रासायनिक मल पनि न्यूनीकरण गर्दै आएछौँ। अहिले हामीले भर्मी कम्पोस्ट मल गाउँभरि नै उत्पादन गर्ने गरी कार्यक्रम ल्याएर गाउँभरि नै उत्पादन भइरहेछ।
हजुर।
भर्मी कम्पोस्ट मल प्रयोग गर्ने र जैविक विषादी प्रयोग गर्ने हामीले योजनासहित अगाडि बढेका छौँ। त्यसको लागि अलिक कन्ट्रोल गर्न चाहिँ तत्काल कन्ट्रोल गर्न गाह्रो हुँदो रहेछ। यो रासायनिक विषादीबाट पनि कन्ट्रोल नभए रोग किरालाई यो जैविक विषादीबाट कन्ट्रोल गर्न चाहिँ हामीलाई गाह्रो भइरहेछ, तर पनि हामी सङ्घर्ष गर्दैछौँ।
तिनीहरू अब आजकल यस्तो भयो कि सर, रोग किरा नै अब हामीले बिरुवा प्रतिरोधक बिरुवा लगाउने भन्छ भएर अब चाहिँ रोग किरा नै प्रतिरोधक भइसक्यो कि हामीले सुरुमै यो हामीले जैविक विषादीहरू प्रयोग गर्न नथालेर हामीले सानोबाटै हामीले रासायनिक विषादीहरू प्रयोग गर्दै आएको हुनाले, जस्तो अघि मैले भनिसकेँ, एउटै उसले पनि दुई तिन पटक होइन, एउटै बालीमा पनि दुई तिन पटक त्यसले चाहिँ जीवनचक्र यापन गर्छ। अथवा त्यसको फुलहरू, किराको फुलहरू अथवा तपाईँको यो ढुसी ब्याक्टेरियाको तिनीहरूको अवशेषहरू चाहिँ माटोमा रहिरहन्छ, आलीको कुना काप्चामा रहन्छ, झारपातमा रहन्छ भनेपछि त्यसैले अब हामीले त ल अहिले रासायनिक विषादी प्रयोग गऱ्यौँ, अर्को पटक रासायनिक विषादी प्रयोग गर्दैनौँ, जैविक विषादी प्रयोग गर्छौँ भनेपछि त्यसैबाट आउने, अब त्यही सुरुबाट आउनेले चाहिँ जीवन चक्र त्यसले चाहिँ अब फेरि नयाँ नयाँ गर्दै आएको हुन्छ।
हजुर
त्यसै चाहिँ अब गाह्रो हुन्छ सुरुमा जान। हजुरहरूले अब 2-4 वर्ष भयो गर्न थालेको भन्नुभयो, अब यसलाई त लाग्छ नि, अझै पनि 1-2 वर्ष लाग्ला होइन, तर अब राम्रो काम गर्नु भएको छ, गर्दै जानु। अब त्यसलाई पनि अब रोग किराहरूलाई पनि अब यही वातावरणमा बस्ने, यही अब रोग किरा निक्लिने चाहिँ अब त्यसले जीवन चक्र यापन गर्छ। अब यो जुन जैविक विषादीबाट गर्नुभएको छ तपाईँले, त्यो हावापानीमा त्यो पनि त्यो हावापानीमा घुल्न सक्छ होइन। त्यसपछि चाहिँ अब रासायनिकको प्रकोप घट्दै जान्छ, अब बिस्तारै देखाउँछ नि सर। त्यही भएर त मान्छेहरूले जैविक विषादीभन्दा रासायनिक विषादीले छिट्टो देखाउँछ होइन, असर छिट्टो देखाउँछ भनेर रासायनिक विषादी युज गर्छन्।
हजुर।
अब तपाईँहरूले गर्दै हुन्छ, जैविक विषादीले असर देखाउँछ, राम्रो हो, त्यसलाई चाहिँ नछोड्नु। अब किराहरू फेरि अझ अलिकति देखिरहेछ भनेर छोड्ने काम चाहिँ नगर्नु, त्यसलाई गर्दै जानु।
महँगो चाहिँ अलिक महँगै पर्छ।
महँगो त एकदम महँगो पर्छ त, खुसी लाग्यो यो हजुर दाङबाट है, दाङबाट भन्नुभयो, त्यही त खुसी लाग्यो।
हजुर, दाङ 3 भट्टेबाट।
कहिले आउने मौका मिल्यो भने म नि त्यो दाङ परेको, अब आउने मौका मिल्यो भने त्यो त अवश्य आएर हेर्छौँ हामी पनि। 3-4 वर्ष भयो भनेपछि त एकदम राम्रो अभियान सुरु गर्नुभएको छ सर।
हजुर, हाम्रो ज्ञान केन्द्रको आशा भण्डारी, ज्ञान केन्द्रको आशा भण्डारी म्याडमहरूले यहाँ हेरिराख्नु भएको छ।
ए हजुर।
पिताम्बर बस्नेत आशा भण्डारी, अहिले धनराज सर पनि के अरे भर्खरै बढुवा हुनुभयो, उहाँ सरहरूले पनि हेरिराख्नु भएको छ हाम्रो कार्यक्रम।
हजुर, 20 हेक्टरमा भनेपछि त एकदम राम्रो सुरुवात हो नि त। अब जैविक विषादीको 20 हेक्टरमा होइन, रासायनिक प्रयोग नगर्नु भनेपछि अब सुरुमा आत्तिन भएन।
हजुर
महँगो त अब यिनीहरू मेटाराइजियम यिनीहरू किन्न त एकदम महँगो परिहाल्छ होइन, तर तपाईँहरूले राम्रो गर्नु भएको छ, राम्रो हुन्छ सर।
हजुर।
सुरुमा आत्तिन भएन, काम देखाउँछ त्यसले बिस्तारै।
ए बिस्तारै काम त देखाउनु रहेछ। हामीले बिउबेरिया बेसियाना परीक्षण गरेर हेऱ्यौँ।
हजुर।
मैले मेरो काउलीमा परीक्षण गर्दाखेरि एकदम राम्रो असर देखायो।
हजुर हजुर, देखाउँछ।
त्यसले गर्दा उत्साहित त भएका छौँ।
ठिक छ सर, ठिक छ।
ए
हामी नि अब मौका मिल्यो भने आएर हेर्छौँ।
कहिलेकाहीँ मौका मिल्यो भनेपछि अब हजुरको सैना महिना रहेछ म्याडम?
छैन महिना नाइ सर, बाणगङ्गा कपिलवस्तु।
बाणगङ्गा हो?
हजुर हजुर।
ए, बाणगङ्गातिर हामी भ्रमणमा पनि गएको थियौँ एकपटक।
ए
ए हुन्छ म्याडम, आउने टाइम पऱ्यो भने भट्टेतिर यसो पाल्नु होला, हामी स्वागत गर्न तयार छौँ।
हस्, ठिक छ सर, हस्। अब अरू कसैको केही छ भने सोध्नु है।
हेलो, नमस्ते म्याम।
नमस्ते।
आइपिएम गौरीशङ्कर आइपिएमबाट चाहिँ एउटा प्रश्न छ।
हजुर।
ल हजुर, नमस्ते म्याडम।
नमस्ते।
म यहाँ चम्कीपुरबाट बोलेको, अनि त्यो गौरीशङ्कर आइपिएमबाट।
हजुर।
त्यही काँक्रामा किन प्यालो प्यालो हुन्छ अनि त्यो पात झाँक्रो हुन्छ?
काँक्रोमा पहेँलो पहेँलो भन्नुभयो।
हजुर।
काँक्रो पहेँलो कि तपाईँको पात पहेँलो कि सबै पहेँलो कि कस्तो देखिरहेछ?
त्यो सबै पाइलो, त्यही त्यसको डाँठ पनि प्यालो हुन्छ।
हजुर, त्यसको फल लागेको काँक्रा पनि पहेँलो भयो।
हजुर।
त्यो अनि के अरे त्यो फलले तपाईँको माटोमा छोएको छ कि नै? नछोकोवाला पनि पहेँलो भयो कि माटोमा छोएको मात्र भयो कि कसरी छ म्याम?
अब भित्र हेर्न माटोमा खोइ कस्तो छ भनेर त्यही।
अब ठिक छ, यस्तो हुन्छ हाम्रो यो अघि मैले भनिसकेँ फल कुहाउने औषध छ नि, त्यसले चाहिँ अब फल नलाग्दैदेखि पनि हाम्रो डाँठहरूमा पाल पारेर पनि त्यहाँ त्यसमा पनि अन्डा पारेर होइन, अब फल नलागे पनि डाँठहरू सुक्ने अथवा लहराहरू सुक्ने, पात पहेँलो हुने त्यो देखाउँछ। अर्को भनेको अब फलमा देखाउँछ कतैतिर त्यहाँ चर्केको छ कि अब त्यहाँबाट तपाईँको त्यो सल्लाहको खोर जस्तो चोपहरू आएको छ कि त्यो पनि हेर्न पर्यो। अनि अर्को कुरा तपाईँले विषादीहरू प्रयोग गर्नु भएको छ कि नै?
बजारको विषादु त छोडेको छैन।
केही पनि छर्नु भएको छैन विषादीहरू?
एकचोटि चाहिँ भैँसीको मुत मात्रै छोडेको थिएँ।
अनि त्यसमा त्यो झिगाहरू देखेको छ कि नै म्याम?
नै देखेनौँ त्यस्तो त।
झिगाहरू केही देखेको छैन कि त हजुरले अब विषादी छरेर त्यो झिगाहरू नदेखेको हुन पायो होइन?
हजुर।
पात पहेँलो हुने ऐलाउने मात्र भछ कि तपाईँको एउटा भनेको फल कुहाउने औषधले गर्दा पनि त्यस्तो हुन्छ। अनि हामीले विषादी छर्यौँ भने त्यो झिगाहरू अब नदेख्न सक्छौँ होइन। त्यो फल हेरेर भित्रतिर हेर्नु कस्तो छ त्यसको, अब त्यो औषधले खाएर अनि फेरि अब चिपचिपे छ कि के छ। अनि अर्को भनेको रट देखिन्छ होइन, फ्युजारियम रट अथवा पाइथियम रट, तिनीहरूले चाहिँ हाम्रो जुन फलहरू माटोमा छोइएको हुन्छ त्योहरू पनि पहेँलो हुने, अनि त्यसपछिबाट मर्दै जाने कुहिँदै जाने हुन्छ। अब त्यो हेर्न पर्यो म्याम, हजुरले चाहिँ त्यो झिगाहरू देखेको छ कि नै, बिहानमा जाने अनि ख्याल गर्नु झिगाहरू देखेको छ कि नै। यदि त्यो झिगाहरू केही देखेको छ भने त्यसपछि अब एग्रोभेटबाट लिएर आएर त्यही मोहनी पासो चाहिँ युज गर्न पर्यो, त्यसमा क्युलियरहरू।
ल हुन्छ।
र एकपटक हाम्रो त्यहाँ ज्योति मिस हुनुहुन्छ, अब फोटो खिचेर पठाइदिनु होइन, केही गर्नु त्यो पनि हेरौँला।
हजुर।
त्यो ख्याल गर्नु झिगाहरू देखेको छ कि नै, के भएको छ।
ल बिहान हेर्छु।
हस् म्याम।
नमस्ते।
नमस्ते।
गौरीशङ्कर आइपिएमदेखि बोलिरहेको छु।
हजुर भन्नु।
रोप्छु, घिरिम्ला रोप्दाखेरि फल त्यो डाँठलोतिर म पातलो हुने अनि त्यसतिर पात ठुलो हुन्छ, के को कारणले हुन्छ?
घिर के भन्नुभयो अरे फेरि एकपटक भन्नु त।
घिरिउला हो के भन्नुहुन्छ?
यहाँले चाहिँ
के
हजुर,
समस्या भन्नु त, समस्या बुझिनँ।
त्यही त समस्या भनेछु।
हजुर।
त्यो डाँठलोतिर पातलो हुन्छ, सुकेर जान्छ।
हजुर।
अनि त्यो फुल भएकोतिर त मोटो न मोटो हुन्छ के फल।
घिरौला भन्नुभयो होइन, सुरुमा चाहिँ तलदेखिबाट सुक्दै जान्छ भन्नुभयो।
हजुर, माथिदेखि सुक्दै आउँछ फलको फल।
माथिदेखिबाट घिरौलाको फल सुक्दै आउँछ अनि त्यसपछिबाट त्यो डाँठ पनि सुक्छ होइन?
हजुर,
अब त्यसमा त्यो जुन त्यो पहेँलो भएको सुकेको डाँठ छ नि म्याम,
पहेँलो छैन, हरियै हुन्छ मेरो त।
हरे हुन्छ। अनि त्यसपछि तपाईँको फल मात्र सुकेछ के भन्नुभयो? फल सुकेछ।
हजुर, फल मात्रै सुकेको।
फल सुकेछ भने अब त्यसमा चाहिँ तलतिर एकपटक के गर्न पर्यो भनेपछि वरिपरि खनेर हेर्न पर्यो। तपाईँको त्यो जरा छ नि घिरौलाको,
हजुर
त्यो जरा चाहिँ कुहिएको छ कि जरा केही भएको छ, त्यो वरिपरि खनेर चाहिँ जराहरू नकाटिने गरी खनेर हेर्न पर्यो।
हजुर।
भन्नु।
पतिला लाग्ने अनि नहुने के कोरी झर्ने।
ल म हलमजीलाई दिन्छु है उहाँलाई।
त्यही त बत्तीलाई लाग्ने नहुने भन्नुभयो होइन, त्यही भएर तपाईँको त्यहाँ जरा कुहिने रोग छ कि केही छ कि होइन, त्यही भएर एकपटक त्यो घिरौलाको वरिपरि खनेर हेर्न पर्यो। अनि त्यहाँ हेर्दा फेरि तपाईँको जरा कुहिएछ कि केही भएछ। यदि जरा कुहिएछ भने तपाईँले चाहिँ त्यसमा अब बेबिस्टिन होइन, बजारमा बेबिस्टिन अथवा कार्बनडाजिम त्योहरू पाइन्छ एग्रोभेटमा, त्यो तपाईँले 2 ग्राम प्रति लिटर पानीमा हालेर तपाईँको जरा पनि
त्यहाँबाट मैले पठाइदिन्छु।
अनि त्यसपछि तपाईँको त्यहाँ जरा पनि भिज्ने गरेर अलि त्यो स्प्रेयरमा होइन कि जताततै तपाईँको जरादेखि सबै भिज्ने गरेर एकपल्ट छर्न पर्यो। अनि त्यसपछि त्यहाँ फोटो पनि खिचेर पठाइदिन भन्नु है त ज्योति मिसलाई, त्यो पनि राम्रोसँग हेर्न पर्यो।
स्प्रे विषादी हो त्यो?
होइन, तपाईँको त्यो ढुसी जन्ने।
ए ल ल।
एकपल्ट फोटो पनि खिचेर पठाउनु, नभए त मिसलाई पनि देखाउनु, उहाँले भन्नुहुन्छ। अनि त्यसपछि हजुरसँग फेरि सम्पर्क गर्छु मैले है त। त्यो एकपल्ट हेर्न पऱ्यो तपाईँले त त्यसको वरिपरि जरा खनेर चाहिँ हेर्नु, जरा नकाटिने गरेर कतै जरा कुहिएको छ कि केही भएको छ कि त्यो खनेर हेर्नु है त।
हुन्छ।
हेलो।
हेलो।
हजुर।
नमस्कार म्याडम।
नमस्ते।
म गौरीशङ्कर आइपिएम कृषक समूहबाट बोलिरहेको छु म्याडम।
हजुर।
लहरे बाली भन्दाखेरि त्यो हामीले सेमी लगाएका छौँ। त्यो सेमीमा हाम्रो त्यो फल त लागिसकेको छ, तर त्यस फलमा चाहिँ त्यो फल राम्रै हुन्छ, तर त्यसको भित्र चाहिँ किरा हुन्छ। त्यो कुन कारणले होला?
एउटा कुरा त सिमी अब कोसे बालीतिर पर्छ, ठिकै छ। लहरे बाली अब हजुरले सोधिहाल्नु भयो, सिमी फलिरहेछ।
फलिरहेछ।
अनि त्यसको ऊहरू बोटहरू सबै राम्रो छ, तपाईँको कोसामा मात्र किरा लाग्ने भन्नुभयो होइन? अब एकपटक चाहिँ त्यो हेर्न पर्यो, त्यसमा चाहिँ अब गबारो पनि देखिन्छ होइन, बोडी सिमीहरूलाई गबारोले पनि खाने गर्छ। अनि त्यसपछिबाट कतै त्यो किराहरू केही देखेको छ कि नै?
किरा त देखे होइन,
केही पनि देखेको छैन। तपाईँको पातहरू सबै राम्रै छ।
त्यो फलमा मात्रै त्यो टिप्दाखेरि यसो त्यो गर्दाखेरि किरा देखिन्छन् त्यसमा के भित्र, त्यो कुन कारणले होला?
भित्र किरा तपाईँको त्यो लार्भा जस्तो देखियो नि होइन? अब त्यसमा सुरुमा त हजुरले अब निमजन्य विषादी राखिदिनु, त्यही तपाईँको अल्टिनिम मल्टिनिम भन्ने होइन, निमबार भन्ने, अब निमजन्य विषय राखिदिनु। तपाईँको अब अरू सबै ठिक छ होइन, जरादेखि पातदेखि सबै ठिक छ कि अब जराहरू पनि ठिक छैन, किरा देखेको छ भन्नुभयो भने अब त्यसमा चाहिँ त्यो सिमीमा मलाई गबारो हो जस्तो लाग्यो है।
फुलमा चाहिँ त्यो अब त्यो लाही किरा जस्तै कालो कालो देखिरहेको।
ए अब फुलमा लाही किरा देखेको छ भने पनि त्यही तपाईँले चाहिँ निमजन्य विषादी तपाईँको त्यही एग्रोभेटमा पाउँछ, निमजन्य विषादी लगाएर छरिदिनु, लाहीलाई पनि काम अनि त्यसलाई पनि काम गर्छ है त।
अनि यो काँक्रा
लाहीको कारणले चुसेर पनि हुनसक्छ। फेरि त्यो भित्र चाहिँ तपाईँले फेरि किरा पनि देखेछ भन्नुभयो फलमा होइन, मलाई चाहिँ त्यो चाहिँ गबारो जस्तो लाग्यो है।
हजुर। अनि यो हामीले त्यो काँक्रा पनि लगाउँछौँ, अनि काँक्रामा चाहिँ त्यो लगाउँदा बित्तिकै त्यो फेरि डाँठ पनि सुक्छ, अनि त्यसको पात खैरो खैरो भएर त्यो हुन्छ।
हजुर।
अनि त्यो फल दिँदाखेरि त्यो फलमा पनि त्यो फल अलि सुकेको जस्तो हुन्छ, आधा आधा चाहिँ अलि राम्रो जस्तो हुन्छ। त्यो कुन कारणले होला?
यो तपाईँको लगाउँदा बित्तिकै सुक्छ भनेपछि अब कतिखेर सुक्छ? 3-4 दिनमै सुक्छ कि पछि सुक्छ कि कतिखेर सुक्छ?
3-4 दिनमा नै 2-3 हप्तामा त्यो अब त्यो उम्रिसक्छ। उम्रिसकेपछि त्यो अलि हाँगा हालेपछि अनि त्यो मूल जरा चाहिँ सुक्ने गर्छ त्यस्तो। अनि फेरि फल दिँदा पनि त्यो फल चाहिँ आधा अलि सुके जस्तो हुन्छ, आधा चाहिँ अलि राम्रो भए जस्तो हुन्छ, भएको हुन्छ त्यो।
तपाईँको अब मूल जरा सुकेको जस्तो देखिन्छ। अब त्यो जरामा हेर्दा फेरि तपाईँको त्यो गाँठाहरू गिर्खाहरू केही देखिन्छ कि नै?
अलिअलि त्यो गिर्खा जस्तै देखिन्छ त्यसमा।
हो, त्यो चाहिँ तपाईँको यो अघि मैले जुका भने नि,
हजुर।
हो त्यो जुका।
जुका कुन किसिमको जुका?
माटोमा तपाईँको जरामा हुने तरकारीहरूमा लाग्ने अब जुका हाम्रो कोसे बालीमा भयो भने त्यसैले अब हाम्रो त्यो नाइट्रोजन लिन्छ, युरियाको मात्रा बढाउँछ भन्छौँ नि, तर त्यो काट्दा फेरि हल्का पिङ्क पिङ्क गुलाबी गुलाबी कलरको हुन्छ भन्छौँ।
हजुर हजुर
अब यो यिनीहरू काँक्रोमा तपाईँले भने जस्तो त्यो जरामा गिर्खा देखेको छ होइन भने त्यो सानो त्यो गिर्खा फुटाएर अथवा काटेर हेर्नुभयो भने त्यसमा अब अलि ठुलो छ भने त्यहाँ त्यसको लार्भा जुका जस्ता देखिन्छ होइन।
हजुर
अब सानै छ भने त्यसो चाहिँ अब गुलाबी कलरको नै कालो सालो अब त्यसमा अर्कै किसिम भएको देखिन्छ। त्यही भएर अब यसको जुकाको नियन्त्रण गर्नको लागि चाहिँ तपाईँले यसमा अब जुकालाई मन नपर्ने सयपत्री फुल होइन,
हजुर
अनि त्यसपछि अब सूर्यमुखी, अब काँक्रो लगाउँदा त अब सूर्यमुखी पनि लगाउने बेला हुन्छ हो कि नै। अनि त्यसपछि अब तपाईँको यो सयपत्री फुल त बाह्रमासे पाइन्छ, त्यहाँ देखेछ भने त्यसको बोर्डरहरूमा लगाउने। अनि त्यो ठाउँमा चाहिँ तपाईँले जुका लागेको ठाउँमा 1-2 वर्षसम्म फेरि त्यो काँक्रो नलगाउने, त्यसमा काँक्रोको सट्टा तपाईँले अब अरू बालीहरू लगाउनु, कोसे बाली लगाउन सक्नुहुन्छ, त्यहाँ मकै लगाउन सक्नुहुन्छ होइन। बरु त्यो ठाउँमा लगेर चाहिँ सिमी लगाइदिनु, बोडी लगाइदिनु, अब अनि त्यसमा मकै लगाइदिनु। त्यहाँ चाहिँ अब एकपल्ट जुका देख्यो भने हामीले 2-3 वर्षसम्म त्यसमा अब त्यही ठाउँमा काँक्रो नलगाउनु भन्छौँ। अनि त्यसपछि अब त्यसलाई खनेर त्यसलाई जोत्दा होइन, फेरि अर्को बाली लगाउँदा केही गर्दा त्यसलाई चाहिँ जोतेर अलि गहिरो खनेर अलि दिनसम्म चाहिँ त्यो घाममा त्यो माटो सुक्ने गरी गरेर छाडिदिनु।
हजुर। अनि एउटा चाहिँ त्यो जस्तै अब लहरे बाली लगाउँदाखेरि त्यो काँक्रो लगाउँदाखेरि त्यसमा खपटे किराहरू हुन्छन्। अनि खपटे किरा दुई किसिमको भनेर भनिन्छ, तर हामीले कसरी त्यो थाहा पाउने कुन किसिमको मार्ने र कुन किसिमको चाहिँ हामीले यो चाहिँ यसो भनिदिनुहुन्छ।
हजुर हजुर। हजुर हो, अघि मैले एउटा फोटोमा देखाएको थिएँ नि खपटे किरा, रातो खपटे किरा भनेर, त्यो चाहिँ अलि ठुलो हुन्छ होइन। अनि हाम्रो अब त्यसमा तपाईँले भनेको एकदम मित्रजीव र शत्रुजीव होइन। अनि हामीलाई चाहिने मित्रजीवमा चाहिँ त्यो रातो खपटे किरामा विशेष गरी 7वटा थोप्ला हुन्छ होइन। अनि सानो हुन्छ, भुरो हुने जस्तो तोरीमा देखिन्छ नि, त्यसलाई चाहिँ अब हामीले लेडी बर्ड बिटल अथवा त्यसलाई चाहिँ सुनपङ्खी किरा पनि भन्छौँ। तोरीमा भुर्र भुर्र उडेको अनि त्यो सानो डल्लो आकारको होइन, त्यसमा चाहिँ थोप्ला थोप्ला भयो भने त्यो चाहिँ हाम्रो मित्रजीव हो। नभए चाहिँ तपाईँको अलि लामो, त्यसमा लामो अनि त्यसपछि पात खाइदिने जुन तपाईँको अथवा तपाईँको जरा खाइदिने त्यसको लार्भाले तपाईँको त्यो बोटमा बिहान गएर हेर्नुभयो भने त्यसमा चाहिँ तपाईँको अब पात खाएको देखेको छ, केही देखेको छ भने त्यो चाहिँ हामीलाई नचाहिने शत्रु जीववाला खपटे किरा रहेछ भनेर त्यसको चाहिँ नियन्त्रण गर्न पर्यो।
हजुर। अनि यो हामीले भनिन्छ नि यो घरमा बनाएर हामीले झोलमोल प्रयोग गर्ने भनेर भनिन्छ, त्यसमा चाहिँ हामीले के के मिसाएर बनाउन सकिन्छ त्यो?
जुन चाहिँ हजुर। त्यसमा अब हामीले फेरि छुट्टै झोलमलको त्यो आइपिएम अब हाम्रै ऊ साथीहरूले त चलाउनु भएको छ होइन। अनि त्यसपछि अब त्यसमा हामीले झोलमलको विधि कसरी बनाउने के बनाउने हजुरहरूलाई सिकाउँछौँ छुट्टै। अब हामीले गाईको भैँसीको पिसाब हामीसँग अब गाउँघरमा भएपछि गाई भैँसीको पिसाब प्रशस्त रूपमा पाइन्छ होइन। त्यो पिसाबलाई चाहिँ हामीले इक्वेल पिसाब र अनि त्यसपछिबाट पानी लिएर आएर अब त्यसलाई चाहिँ हामीले राखेर अलि एक हप्तासम्म अब पिसाब र पानी भयो भने त त्यसलाई कुहाउन परेन, झारपात भएन होइन। एक हप्तासम्म राखेर त्यसको प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको अब गोबर पनि छ भने फेरि गोबर पिसाब पानीको पनि छुट्टै झोलमल बनाउन सक्छौँ। अनि फेरि अर्को भनेको हामीसँग टर्रो पिरो पातहरू जस्तो असुरो निमपत्ता होइन तिनीहरू छ भने अब त्यसबाट पनि बनाउन सक्छौँ। त्यसलाई चाहिँ अब त्यो पातहरू कुहिनको लागि अलि एक महिना समय त्यस्तो चाहिने हुन्छ। त्यही भएर अब तपाईँको पिसाबबाट मात्र बनाउनु भएको छ भने त्यत्रो एक महिनाको समय त पर्खिन परेन। त्यसरी हामीले थुप्रै किसिमबाट झोलमल बनाउन सकिन्छ म्याम।
अनि यो पिसाब त भनिन्छ, अनि पिसाब कति र पानीको भाग कति मिसाएर हामीले छर्किने?
अब हामीसँग गाई भैँसीको पिसाब छ भनेपछि तपाईँको आधी भाग पिसाब, जस्तो हामीले अब 5 लिटर होइन, 5 लिटरको झोलमल अब पिसाब र पानीको बनाउन सक्छौँ भनेपछि अब हामीले 2.5 लिटर पिसाब, 2.5 लिटर चाहिँ पानी प्रयोग गर्ने। अनि अब त्यसको चाहिँ अलि छिटो त्यसले काम गरोस् होइन भन्नको लागि अब हामीले एग्रोभेटहरूमा के अरे जीवातु भन्ने पाइन्छ, त्यो चाहिँ अब हामीले लिएर आएर त्यसमा मिसाउन सक्छौँ। त्यसरी बनाउन सकिन्छ म्याम।
ल हुन्छ, हस्।
हस्,
हस् म्याम, thank you.
धन्यवाद।
हेलो मिस, नमस्ते। हेलो।
हजुर नमस्ते।
नमस्ते।
हामीले चाहिँ एउटा कृषकको चाहिँ एकदम समस्या लिएर चाहिँ फोटो लिएर आउनुभएको थियो। मैले चाहिँ फोटो चाहिँ यसमा च्याटमा पनि राखिदिएको छु, एकचोटि हेरेर चाहिँ एन्सर दिनु होला है मिस।
ल ल।
उहाँको चाहिँ फलमा चाहिँ फुल बिरुवा बेर्नामा चाहिँ साइडबाट चाहिँ एकदम डढ्दै गएको रहेछ। फोटो राखिदिएको।
हजुर, यो बेर्नामा डढ्ने मात्र भएको छ कि अनि त्यसपछिबाट यो ओइलाउँदै पनि गएको छ कि कस्तो भएको छ यसमा समस्या?
डढ्ने मात्रै भएको छ म्याम, सबैमा चाहिँ डढ्ने मात्रै भएको रहेछ उहाँको, ओइलाउने चाहिँ भएको छैन।
हजुर, ओइलाउनेहरू केही भएको छैन होइन?
हजुर, छैन छैन।
यो हाम्रो यो अहिले भर्खर देखिएको हो नि होइन? कहिलेदेखि सुरु भयो यो समस्या?
हजुर हो, हजुर। यो चाहिँ भर्खरैबाट चाहिँ सुरु भएको उहाँहरूले धेरै नै प्रेरणा जगाउनु भएको रहेछ। सबैमा चाहिँ त्यस्तै रोग लागिरहेको छ कि साइड साइडबाट डढ्ने भइरहेको छ सबैमा।
सबैमा त्यस्तै। पहिला चाहिँ यो माटोमा कुन बाली लगाउनु भएको थियो?
बाली भन्दा पनि त्यो सानो सानो पोली ब्यागमा चाहिँ उहाँहरूले चाहिँ बेर्ना उमार्नु भएको रहेछ, बेर्नामा चाहिँ त्यो भएको हो।
ए, त्यो बेर्ना यत्तिकै के अरे नर्सरी गराएर अथवा पोली हाउसमा हो कि यत्तिकै खुला छोडेर कि कसरी बेर्ना?
पोली हाउसभित्र छ मिस त्यो।
पोली हाउसभित्र। अब यसमा त्यहाँ हेर्दाखेरि तपाईँको त्यो ब्लाइट जस्तो देखियो है, सानो पातमा ब्लाइट जस्तो देखेको छ।
हजुर।
अनि अर्को हुन्छ तपाईँको यो ओइलायो भने चाहिँ त्यो अब यो सानो छ नि त, ओइलायो भने त्यसलाई चाहिँ हामीले ड्याम्पिङ अफ भन्छौँ होइन। अब ओइलाएको छैन तपाईँको यो डढेको मात्र छ भने त्यो चाहिँ ब्लाइट देखियो। अब यसमा पनि यो एउटा ढुसी जन्ने रोग नै हो होइन। अहिले चाहिँ यो मौसम पनि यस्तै छ, त्यो कारणले पनि हुन्छ। यो आर्द्रता बढेको छ अनि त्यसपछि हाम्रो तापक्रम घटेको छ। अब यसमा चाहिँ के गर्ने भनेपछि तपाईँले कार्बेन्डाजिम होइन, कार्बेन्डाजिम पाइन्छ, कार्बेन्डाजिम अथवा बेबिस्टिन, यसलाई हामीले 2 ग्राम प्रति लिटर पानीका दरले लिएर आएर अनि त्यसमा चाहिँ पुरै प्रशस्त मात्रामा स्प्रे गर्ने, फेरि एक एक हप्ताको फरकमा स्प्रे गरेर हेर्नु, अनि यसको समस्या चाहिँ कम देखिन्छ।
हजुर।
यसको जराहरू चाहिँ ठिक छ कि कस्तो छ?
जराहरूमा केही भएको छैन, पातमा मात्रै डढिरहेको छ।
ठिक छ। अब त्यही बेबिस्टिन अथवा कार्बेन्डाजिम होइन, त्यो 2 ग्राम प्रति लिटर पानीको दरले चाहिँ एकपटक छरिदिनु अनि एक एक हप्ताको फरकमा छरेर हेर्नु है, त्यसले काम गर्छ।
ए, हुन्छ, thank you.
हस् म्याम।
हेलो नमस्कार। म फेरि एउटा प्रश्न राख्न चाहेँ है त।
हजुर भन्नु।
यो जुन मैले गएको वर्ष चाहिँ मैले काँक्रो खेती गरेका थिएँ यो, अनि मैले त्यसमा चाहिँ केही मात्रामा त्यो 3G cutting पनि गरेका थिएँ। त्यति गर्दा तपाईँको त्यो भाले फुल र पोथी फुलको त्यो अनुपातभन्दा भाले फुल एकदम धेरै फुल्यो होइन।
हजुर
अब त्यो 3G कटिङको बारेमा र त्यसमा चाहिँ जुन लहरे बालीमा हाम्रो पोथी फुलको मात्रामा बढाउनु पर्यो भने के के गर्न सकिन्छ होला, त्यसको बारेमा अलिक बताइदिनु न।
हजुर। अब यस्तो छ सर, 3G कटिङमा त तपाईँले भन्नुभयो भाले फुलको सङ्ख्या बढ्यो भनेर होइन, तपाईँले अब राम्रोसँगै 3G cutting गर्नुभएको छ भने भाले फुलको सङ्ख्या त बढ्ने कुरै भएन होइन। त्यसमा चाहिँ अब पोथी फुलकै सङ्ख्या अब हजुरले कसरी गर्नुभयो, हामीले चाहिँ सुरुमा आएको हाँगा हुन्छ होइन, अब त्यसलाई हामीले लगभग 1 मिटर जति नै अलि सानो हुँदाखेरिबाट त्योभन्दा माथिको भागलाई चाहिँ हामीले काट्दिनँ।
हजुर।
अब काट्दाखेरि तपाईँले कस्तो ब्लेडहरू सबै अब स्टेरिलाइज ब्लेडहरू होइन, त्योहरू प्रयोग गरेर हामीले चाहिँ माथिको भाग काटेर अब माथिको हामीले यो लम्बाइ काट्छौँ भनेपछि हाँगा बिगाहरू आउँछ होइन। अब हाँगा बिगाहरू आएपछि चाहिँ त्यसमा हाम्रो स्वस्थ हाँगा बिगा 3-4वटा मात्रै हामीले स्वस्थ हाँगा बिगा हाँगाहरू राखेर अनि त्यसलाई चाहिँ दोस्रो पुस्तातिर लाने। फेरि अब त्यो दोस्रो पुस्ताबाट आएको हाँगाहरूबाट पनि त्यसै गरेर अब एउटा हाँगाबाट कम अब 3वटा जति होइन, 3वटा जति चाहिँ फेरि तेस्रो पुस्तामा लाग्ने, अरू अरू जति आउँछ त्यसलाई चाहिँ हटाउँदै जाने।
हजुर हजुर।
अनि त्यसको कति भनेपछि तपाईँको तिन चारवटा लहरा अथवा तिन चारवटा पातभन्दा माथितिरबाट चाहिँ काटिदिनुपर्छ सबैको। अनि लास्टमा हाम्रो तेस्रो पुस्ताका हाँगाहरू हुन्छन्, अनि तेस्रो पुस्ताका हाँगाहरूलाई पनि माथिबाट टुप्पाबाट काटिदिने, अनि त्योबाट चाहिँ हाँगाहरू आउँछन् हो। त्यसमा चाहिँ अझै भन्दा त तपाईँको 70-80% नै बढी पोथी फुलहरू हुने गर्छ। अब तपाईँले कसरी गर्नुभयो सर होइन, त्यसरी नै हो। अनि अर्को भनेको हाम्रो त्यो हर्मोन पाइन्छ, अब एग्रोभेटहरूमा पाइन्छ जिबरलिक एसिड, यो हर्मोनहरू पाइन्छ। अब त्यो युज गरेर पनि हामीले पोथी फुलको सङ्ख्या बढाउन सक्छौँ सर।
ए, त्यो ठिक छ। अर्को कुरा तपाईँलाई मैले के सोध्न चाहेँ भनेदेखि जस्तो हाम्रो यो करेला बारीहरूमा अनि यो लौकाहरूको चाहिँ के हुन्छ भन्दा त्यसको त्यो दानाको बाहिरको हार्ड कोटेड हुन्छ होइन।
हजुर। हजुर।
त्यो अवस्थामा तपाईँको एउटा यो मैले युट्युबमा देखेको यो स्टारिफिकेसन स्कारिफिकेसन भनेर दुईवटा यो तरिकाहरू रहेछ, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि भनेर।
तपाईँको एउटा स्क्यारिफिकेसन, एउटा चाहिँ स्ट्राटिफिकेसन भन्ने होला है। त्यो चाहिँ अब हामीले यहाँ तराईमा भन्दा पनि हाम्रो पहाडतिर जहाँ चाहिँ अब अलि त्यो चिलिङ अथवा डोर्मेन्ट स्टेजमा बसेको हुन्छ होइन, त्यो अब करेला तिनीहरूमा भन्दा पनि अरू बालीहरू जस्तो त्यसैको 1-2 वर्षसम्म नउम्रिने डोर्मेन्ट स्टेजमा बसेकोलाई चाहिँ स्ट्राटिफिकेसन भनेको हामीले चाहिँ चिस्यान, कोल्ड ट्रिटमेन्ट भन्छ होइन, चिस्यान दिएर चाहिँ त्यो भित्रको तपाईँको त्यो नाइट्रोजनयुक्त प्रोटिनहरू हुन्छ होइन, त्योबाट चाहिँ इम्ब्रियो अथवा त्यो टुसाहरू निस्किनलाई उम्रिनलाई मद्दत गर्ने हो।
हजुर हजुर।
अर्को भनेको स्क्यारिफिकेसन भनेको त्यसलाई चाहिँ चिरेर अथवा कोतारेर त्यसलाई चाहिँ अब फोर्स के हामीले अब कोही बाहिरबाट फोर्स दियौँ भने त भित्रको चाहिँ उम्रिने भयो नि त, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यो अब यहाँ हामीले तराईमा त अब त्यस्तो खासै हाम्रो करेला तिनीहरूको लागि चाहिँ गर्न पर्दैन सर।
हाम्रो यो पाँचखालतिर चाहिँ तपाईँको यो करेलाहरूमा चाहिँ तपाईँको जस्तो 24 घन्टा भिजाएर त्यो रोप्दाखेरि पनि अनि फेरि पछाडि अब 2 दिन 3 दिन माटोमा रोपिसकेपछि फेरि त्यसको त्यो निकालेर टुप्पा टुप्पा त्यसलाई फेरि त्यो भाँचेपछि मात्रै भित्रको हरियो भाग त्यो देखिन्थ्यो होइन।
हजुर।
अनि ऊ त्यस्तो उसलाई चाहिँ अब तपाईँको फेरि हामीले थोरै थोरैको लागि चाहिँ त्यो गर्न सम्भव हुने भयो, तर अलिक धेरैको लागि चाहिँ फेरि प्रत्येक ठाउँमा त्यसलाई त्यो अब जुन हामीले रोपिसकेको बिरुवालाई फेरि निकाल्न त्यो अलिक त्यो असम्भव भनौँ, त्यो अब अलिकति लामो समय लाग्ने भएर त्यसलाई चाहिँ त्यो सजिलै त्यो रोप्ने बित्तिकै उम्रिहाल्ने तरिकाहरू केही छ कि भनेर सोध्न खोजेको।
हजुर। त्यस हजुर। त्यो अब हाम्रो त्यो अलि टेक्निकल रूपमै गर्नुपर्छ होइन। अब हामीले तपाईँहरू अब किसानहरू लगेर अब हामीले यतिको कोतारेर त्योभन्दा पनि तपाईँको अब चिलिङ अथवा चिलिङ टेम्परेचर भन्छ होइन, कोल्ड टेम्परेचर पनि अब कति घन्टा राख्न पर्ने हो त्यसरी गर्नुपर्छ। त्यही भएर अब उतातिर चाहिँ अब नर्सरीहरूमा हामीले त नर्सरीमा उत्पादन गर्न चाह्यौँ भने त हाम्रो यो हामीले तापक्रम त हामीले मेन्टेन गर्न सक्छौँ होइन, अलि तातो बनाउन सक्छौँ। त्यही भएर हामीले बिरुवा यो काँक्रा यिनीहरू छ नि लहरे बाली, यिनीहरूको चाहिँ हामीले नर्सरीमा उमार्दा चाहिँ तापक्रम मेन्टेन गरेर उमार्न सकिन्छ सर।
हजुर। ए, अर्को कुरो पनि तपाईँलाई फेरि मैले एउटा प्रश्न राख्न चाहेँ। जस्तो अहिले गएको यो भदौ असोजको जुन बाढीले चाहिँ जस्तो मेरो आफ्नो लगभग एक रोपनी जति खेत चाहिँ हाम्रो बगर जस्तै भएको छ होइन।
हजुर।
अब त्यहाँ लगभग हाम्रो त्यो धान लगाएको थियो, धान सान सब गइसक्यो यो। अनि त्यो अस्ति हामीले यो तिहार के दसैँ तिहार पछाडि तपाईँको जस्तो माटो फाल्दाखेरि पनि लगभग हामीले जति पुर्याएको छौँ त्यसको जम्मा 1 फिट मात्रै माटो फाल्यौँ, त्योभन्दा तल त्यो अझै 1 फिट बालै बाँकी छ यो। अनि बगर खेती र यो लहरे बालीसँगको यो सम्बन्धलाई चाहिँ जस्तो अहिले तपाईँको जस्तो बगरमा त अब हाम्रो त्यहाँ खासै त्यो पानी सिँचाइ गरे पनि चाँडै त्यो सुकिहाल्ने भएको छ। अनि त्यसमा अरू अब तपाईँको यो खाद्यान्न बालीहरू त्यति अलिकति राम्रो नहोला, किनभने त्यसलाई त अलिक बढी मात्रामा चिसो चाहियो, खाद्य त चाहियो।
हजुर।
अब त्यसलाई चाहिँ तपाईँको तराईतिर चाहिँ लहरे बाली लगाएर त्यसमा त्यो आम्दानी गर्न सकिन्छ भन्ने सुनेको थिएँ।
हजुर। हजुर।
हाम्रोतिर पनि त्यो खालको सम्भावना हुन्छ कि हुँदैन भन्ने त्यो पनि बताइदिनु न।
सम्भावना हुन्छ, जस्तो हामीले खरबुजाहरू लगाउन सक्छौँ होइन। त्यही यही दाङकोमा अब म पढ्दाखेरि दाङतिर त्यता पनि बगरमा खरबुजाहरू लगाएर राम्रो राम्रो पुरै उत्पादन गरेर बेचिरहेको अब देखिन्थ्यो नि त होइन। हामीले त्यो तपाईँले चाहिँ त्यसमा अब खरबुजाहरू सिफारिस जातहरू हेरेर होइन, कृषि डायरी अथवा त्यहाँ अब एग्रोभेटहरू उहरूलाई अब हाम्रो क्षेत्र अनुसार होइन, जस्तो अब तराईमा लगाउने हो कि पहाडमा लगाउने हो कि कता लगाउने, त्योहरू जातहरूको राम्रो छनौट गरेर चाहिँ खरबुजा खेती पनि गर्न सक्नुहुन्छ सर। खरबुजा हुन्छ, अनि त्यसपछि तपाईँको यहीँ यो स्क्वासहरू पनि हुन्छ, राम्रोसँग हुन्छ। त्यसको प्रविधिलाई हेरेर।
यो अनि अब तपाईँको
हजुर।
अनि जस्तै बगर खेती हामीले यदि मैले गर्न चाहेँ भने अब हाम्रो लगभग यो सुरु हुने बेला नै भयो होला होइन, जस्तो माघ अब भोलि माघ लाग्यो, फागुनदेखि हाम्रो लहरे बालीको सुरु हुन्छ। यसमा मैले बगर खेती गर्न चाहेँ भने जस्तो यसमा मैले मल खादको व्यवस्थापन अनि सिँचाइ अनि सूक्ष्म खाद्य तत्त्वहरूको व्यवस्थापन अनि यसमा मैले यो पोस्ट हार्भेस्टिङको कुराहरू अनि बजारसम्म लैजाने कुराहरू होइन, अनि त्यसको लागि अब केही समय राख्नु पऱ्यो भने भण्डारणको कुराहरूको बारेमा अलिकति केही त्यो टपिक वाइज रूपमा अलिअलि बताइदिनुहुन्छ कि भनेर।
अब यो के अरे तपाईँले त्यसको लागि चाहिँ अब भर्खर त्यत्रो सबै भनेर त हजुरलाई सम्भव छैन होइन।
हजुर।
तपाईँले त्यसको लागि अब पर्सनल्ली मसँग जोइन भएर म्यासेन्जर कतै होइन तपाईँले परामर्श अब लिन सक्नुहुन्छ, त्यसको बारेमा डिस्कस गरेर। नभए अब भर्खरै अब सबै भण्डारणसम्म त अलि गाह्रै पर्छ सर।
ए, अनि त्यसो भए तपाईँलाई मैले जोड्न चाहिँ अब के गर्नुपर्छ तपाईँसँग कुराकानी?
अब मेरो नम्बर राख्नु नभए मलाई अब त्यसै वाट्सएपमा अथवा तपाईँले म्यासेन्जरमा होइन, त्यसपछि चाहिँ कुरा गरेर तपाईँले अब त्यो खेती गर्नु नि हो भने चाहिँ त्यसमा चाहिँ छलफल गरौँला होइन, तपाईँलाई के के जिज्ञासा हुन्छ त्यसबाट चाहिँ भन्न सकिन्छ सर।
हजुर। यो तपाईँको यो नम्बर चाहिँ यही छ यो हाम्रो?
म यही म्यासेज बक्समा छोडिदिन्छु है सर मेरो नम्बर,
ए हुन्छ हुन्छ।
त्यहीबाट हेर्नु तपाईँहरू।
मेसेज बक्स, च्याट बक्समा?
हजुर हजुर, च्याट बक्समा हेर्नु।
हजुर। नभए तपाईँले त्यहाँबाट मेरो च्याटमा तपाईँको त नम्बर र पठाइदिनु होला होइन।
ल, मेरो यो नम्बर पठाएको छु मैले सर, यसमा चाहिँ तपाईँले एकपल्ट वाट्सएप गरेर अथवा वाट्सएप गर्नु, तपाईँको फेसबुक आइडी केही छ भने होइन,
हजुर। हजुर।
त्यसमा चाहिँ अब कुरा गरौँला है।
ए हुन्छ म्याम, हस्।
हस् सर।
हुन्छ नारायण सर, धन्यवाद। हाम्रो सरिता म्यामले अघिबाट ह्यान्ड रेज गरिराख्नु भएको छ। सरिता म्याम, हजुरले आफ्नो माइक अनम्युट गरेर आफ्नो जिज्ञासा प्रश्न राखिदिनु होला है। म्याम म्युट छ हजुरको, म्युट छ सरिता म्याम, म्युट छ हजुरको, म्युट छ म्याम।
सम्पूर्णमा नमस्कार। हामी चाहिँ आज यो बाणगङ्गा नगरपालिका वडा नम्बर 11 लगनशील कृषक समूहमा जम्मा भएका छौँ र यहाँ किसानहरूले चाहिँ आफ्नो लहरे बाली सम्बन्धी आफ्नो जिज्ञासाहरू राख्न खोज्नु भएको थियो समस्या, र उहाँहरूसँग नै कनेक्ट बनाइदिएँ मैले।
हजुर नमस्कार।
नमस्ते सर, ल भन्नु।
मेरो दिनेश प्रकाश रेग्मी।
हजुर।
म यो लगनशील कृषक समूहको व्यावसायिक तरकारी खेती गर्दछु मैले।
हजुर।
यो गत वर्ष मलाई एउटा लौका खेतीमा समस्या परेको थियो।
हजुर, के समस्या परेको थियो सर?
लौका खेती चाहिँ तपाईँको चाहिँ यो हाँगा ओइलाउँदै गएर पुरै बुटै चाहिँ ओइलाउने समस्या आएको थियो कि।
हजुर।
अनि एउटा पछि अर्को, अर्को पछि अर्को गरेर त्यो मैले लगभग 2 कट्ठामा लगाएको थिएँ, त्यो पुरै बाली नष्ट भयो।
ओइलाएर?
हाँगा ओइलाउँदै पुरै उसमा सरुवा जस्तो के एउटा बुटाबाट अर्को बुटामा अनि अर्को बुटामा गर्दा गर्दा पुरै खेतबारी पुरै जस्तै भयो।
हजुर। हजुर। अब यस्तो छ, अघि मैले लास्टमा भनेको थिएँ नि अहिले रोग भनेर होइन, एउटा तपाईँको ढुसीले लाग्छ, एउटा ब्याक्टेरियाले लाग्छ भनेर होइन।
त्यो के कारणले होला त भन्नुहोस् त? हजुर।
अब त्यसमा चाहिँ तपाईँको अब हाँगादेखि सबै ओइलायो, अब तपाईँको माथिदेखि पातहरू ओइला थियो कि तलदेखि ओइला थियो कि कसरी ओइला थियो सर?
हजुर। यो माथिदेखि ओइलाउँदै पुरै बुटाभरि फैलिँदै जान्थ्यो कि म्याडम।
माथिबाट ओइलाएर बुटाभरि, अनि अब आज ओइला छ भने अनि तपाईँको अब भोलि हेर्दा पनि भोलि नर्मल जस्तो देखिन्थ्यो कि ओइलेकै हुन्थ्यो कि कस्तो हुन्थ्यो सर?
त्यो मेरो त कन्ट्रोलै भएन, अब ओइलाउँदै जाने, फेरि अर्को दिन गयो अर्को बुट्टामा, त्यस्तै गरी गरी सबै बारीभरिको त्यस्तै ओइलाएर पुरै भइयो।
प्रत्येक बुटै बुटै गर्ने।
अब त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि सुरुमा अब तपाईँले यो त्यति बेलै होइन लगाएको बेलै भन्नुभएको भए हामीले हेर्न सक्थ्यौँ त्यो ब्याक्टेरियाले हो कि ढुसीले हो होइन, चेक गर्न सक्थ्यौँ।
हजुर
त्यसको जुन ओइलाको हाँगा छ नि त्यसको डाँठ काटेर अघि मैले भने त्यो सिसाको ग्लास होइन त्यसैमा राखेर पानीमा राख्यौँ भने त्यहाँबाट तपाईँको फेरि पनि काम लाग्छ होइन।
हजुर
त्यहाँबाट तपाईँको यो पराल पराल सेतो अनि धुवा जस्तो अथवा बादल जस्तो देखियो त्यो भने अब ब्याक्टेरियाले गर्दा हुन्छ होइन।
हजुर।
अब ओइलाएको तपाईँको कति दिनमा मरेर सखाप भयो, ब्याक्टेरियाको 4-5 5-6 दिनमा मरेर सखाप हुन्छ भनेपछि तपाईँको अब फङ्गल अथवा ढुसीले भने तपाईँको 10-12 दिनसम्म पनि मर्दैन होइन, त्यसरी हुन्छ। अब त्यो हजुर,
ढुसीले त ढुसीले त जराबाट बढी आक्रमण गर्छ कि होइन म्याडम?
जराबाट बढी आक्रमण गर्छ भन्दा पनि तपाईँको ओइलाउने पनि हुन्छ सर। तपाईँको जराहरू कस्तो थियो त्यो ओइले रोगै तपाईँको ढुसीले पनि हुन्छ, ब्याक्टेरियाले पनि हुन्छ, नभए अब ओइलाउने त तपाईँको किराहरूले पनि हुन्छ।
हजुर
धेरै अब किरा लाग्यो भने पनि ओइलाउने हुन्छ सर होइन। अब त्यहाँ वरिपरि अब किरा थियो कि नै के थियो तपाईँको यस्तो सुन्दाखेरि चाहिँ तपाईँको त्यही फङ्गल अथवा ब्याक्टेरियल होइन, त्यसैले गर्दाखेरि ओइलाएको जस्तो लाग्यो।
हजुर हजुर
अब त्यो केसमा चाहिँ हामीले अब निलो तुथो अथवा बोर्डेक्स मिक्सर बनाएर पनि त्यसरी त्यो छर्न सक्छौँ। नभए हाम्रो बजारमा कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स भन्ने होइन
हजुर हजुर।
त्यो पाइन्छ। अनि त्यसले भयो भने तपाईँले ब्याक्टेरियाले भए पनि।
त्यो त मैले एकचोटि छरेको, स्प्रे गरेको, एक रुपियाँ लिएर आयो त्यो 4-5 तारिक के के मिसाएर लिएर आएर छरेको थिएँ त्यो उसमा।
हजुर, त्यो फेरि यस्तो चिस्यान बढ्यो भनेपछि त्यसको त्यो स्पोरहरू हावाबाट पानीबाट सर्ने हुन्छ होइन।
त्यसमा कन्ट्रोल भएन।
त्यसपछिबाट एकदम अर्को बोटलाई पनि उत्तिखेर सङ्क्रमण गर्ने हुन्छ।
हजुर
अब त्यस्तो केसमा चाहिँ एक दुईवटा ओइलायो भने त्यसलाई चाहिँ उखलेर अब नष्ट त्यो वरिपरि त्यसको पातहरू पनि खस्न न होइन, अनि त्यसलाई खाडलमा पुर्ने अथवा त्यसलाई जलाउने, त्यसरी नष्ट गरेको भए चाहिँ अलि कन्ट्रोल हुन्थ्यो।
हजुर। अब रोग लाग्न नदिनको लागि सुरुदेखि कसरी लगाउनु पर्यो लौका खेती गर्दाखेरि, यस्तो मलाई विस्तृतमा बताउनु।
अब रोग लाग्न नदिनलाई तपाईँले अब माटोको उपचार अब त्यही ठाउँमा चाहिँ फेरि नलगाउने, त्यो ठाउँ बाहेक चाहिँ अर्को ठाउँमा लगाउने।
हजुर।
तपाईँले बिउलाई चाहिँ सुरुमा उपचार गरेको बिउ लगाउन पर्यो, त्यही बेबिस्टिन होइन, कार्बेन्डाजिम तिनीहरूसँग चाहिँ बिउ उपचार गरेको बिउको मात्र प्रयोग गर्न पर्यो सर।
बिउ त उपचारै गरेर जमाइन्छ सधैँ।
हजुर,
मैले त्यस्तो लगाउँदिनँ, उपचारै गरेर उमार्छु बिरुवा।
त्यसको पहिला त्यही ठाउँमा लौका अथवा लहरे बाली केही लगाएको थियो अनि अलिकति देखेको थियो भनेपछि अघि मैले भने जस्तो त्यसको
त्यसमा पहिला आलु खेती लगाएको थिएँ मैले।
हजुर।
अनि आलु पछि लौका लगाएको मैले, अनि त्यसमा त्यसरी रोग देखा पर्यो।
अनि अघिल्लो वर्ष पनि त्यही वरिपरि लौका काँक्रा फर्सी मध्ये केही लगाउनु भएको थियो?
त्यसमा त थिएन, अरू अरू कलियाहरूमा गराहरूमा थियो, लौका थियो, काँक्राहरू थियो।
हजुर। अँ, त्यसको स्पोर त्यही माटोमा बस्ने हुन्छ होइन, हावाबाट सर्ने हुन्छ।
हजुर।
अन्त तपाईँको एउटा बोट ओइलाउँदा बित्तिकै अब त्यो त्यति बेलै चिनेर अनि त्यसपछिबाट त्यसलाई नष्ट गरेको भए चाहिँ केही हदमा कम गर्न सकिन्थ्यो।
अनि एउटा औषधि भनिदिनु हजुरले, यो माटोमा कुन औषधि हाल्दा विषादी हाल्नु पर्यो यो किरा मार्ने
किरा मार्ने?
उपचार, माटो उपचारको लागि?
माटो उपचारको लागि हामीले यहीँ कार्बेन्डाजिम होइन यिनीहरूले माटो पनि उपचार गर्न सकिन्छ, अथवा कहिले कहिले हामीले त्यो फर्मालिनले पनि माटो उपचार गर्न सकिन्छ, बिउ उपचार नै त्यसैले गर्न सकिन्छ सर।
हजुर। अनि म्याडम एउटा यो काँक्रा खेती अन्तर्गत है,
हजुर हजुर।
यो काँक्रा तितो हुने प्रमुख कारण के हो?
यस्तो के अरे काँक्रा तितो हुने प्रमुख कारण तपाईँहरूले एउटा हाम्रोसँग त्यो मिथ पनि छ होइन, केही लाग्यो फलाम लाग्यो केही भयो होइन, खन्दाखेरि यसो छोइयो भने तितो हुन्छ भन्नेवाला।
हजुर हजुर
माटोमा सर आइरनको कमी, आइरनको चाहिँ अलि बढी छ होइन, आइरन तत्त्व अलि बढी छ भनेपछि त्यो चाहिँ हल्का तितो हुने गर्छ सर।
हजुर
कुनै अब जात अनुसारले हुन्छ।
त्यो त काँक्रा खेती गरेर कहिलेकाहीँ पूर्ण रूपले चाहिँ तितो भएर पनि त्यो बजारमै पठाउन नसकिने अवस्था पनि आउँछ कि काँक्रा।
त्यसमा तपाईँको आइरन तत्त्व माटोमा तपाईँको आइरन तत्त्व चाहिँ बढी भयो होइन, त्यो भएर पनि तितो हुन्छ।
हजुर।
अनि त्यसो अर्को भनेको तपाईँको यो के अरे काँक्रोमै अब केमिकल कम्पाउन्ड तपाईँको अब के भन्छ त्यसलाई कुकुरबिटासिन भन्ने होइन, जुन तपाईँको पात अनि फेरि हाँगा अनि त्यसपछि अथवा जराहरूमा हुन्छ।
हजुर। हजुर।
अनि फेरि अब त्यसले गर्दा पनि तपाईँको तितो काँक्रोको फलमा तितो हुन्छ। अर्को भनेको त अब त्यसले एउटा हाम्रो त्यो किराहरूलाई चाहिँ बचाउने गर्छ, तर अब त्यसमा चाहिँ ऊहरू पनि जब हाम्रो रोगहरू किराहरू लाग्यो अनि त्यसपछिबाट भनेपछि त त्यो हाम्रो काँक्राको बोट चाहिँ स्ट्रेसमा आयो भनेपछि त्यो यतातिर फलतिर पनि तितो हुने गर्छ सर।
भन्नाले पानी कहिलेकाहीँ पानी कम भएर पनि तितो हुने हो कि?
हजुर, पानी कम भएर अनि तपाईँको यो तापक्रम चाहिँ फ्लक्चुएट भएको, अब आज चाहिँ अलि बढी तापक्रम छ, भोलि चाहिँ अलि कम छ, जस्तो अब घाम लाग्ने पानी अब फेरि घाम नलाग्ने होइन, त्यो भयो। अनि तपाईँको जमिनमा चाहिँ त्यही चिस्यानको कमी भयो, अनि फेरि तपाईँको जति पनि चाहिने यो माटोको चाहिँ उर्वरा शक्ति कम भयो। अनि त्यसपछि अर्को भनेको पिएच, अब हाम्रो माटो टेस्ट बेला बेलामा हाम्रो यहीँ नगरपालिकाले पनि माटो टेस्ट गराइरहेको हुन्छ, त्यसमा पनि चेक गर्नु पर्यो। तपाईँको त्यो अम्लपन चाहिँ कम भयो, अम्लपन बढी भयो भने पनि त्यसमा चाहिँ तितो हुन्छ सर। अर्को भनेको त्यो किराहरू रोगहरू देख्यो भने त्यही पातमा अनि हजुर।
हुन्छ, हस्। जातमा कहिलेकाहीँ के किसानहरूले भन्छन् कि जस्तै जातमा पनि राम्रो जात परेन भने पनि तितो हुन्छ भन्ने गर्छन् किसानहरूले, त्यो हो कि होइन?
किसानहरूले राम्रो जात परेन भने पनि तितो हुन्छ भन्नुहुन्छ। अर्को भनेको चाहिँ अब खनजोत गर्दा यसो त्यो कोदालो लाग्यो के गर्यो भने पनि तितो हुन्छ भन्नुहुन्छ होइन। तर यसको कारण तपाईँको एउटा चिस्यान भयो, उर्वरा शक्ति भयो, तपाईँको अम्लपन बढी भयो, पिएच होइन।
हजुर।
अर्को भनेको चाहिँ अघि मैले भनिसकेँ तपाईँको हाँगा पातमा अनि त्यसको चाहिँ हाँगाहरूमा एउटा त्यही तितो हुने केमिकल कम्पाउन्ड यो हाम्रो काँक्रामा कुकुरबिटासिन भन्ने पाइन्छ। अनि हाम्रो त्यो काँक्रालाई रोग किराहरूले आक्रमण गर्यो भने सर त्यसले चाहिँ त्यो कुकुरबिटासिन अझै रिलिज गरेर काँक्राको फलमा पनि तितो हुने गर्छ सर।
हजुर।
चिस्यानहरू सबै कुराको ख्याल राम्रोसँग भयो भने तितो हुन्न सर।
हस् हस् त म्याडम।
हस् सर, हस्।
मेरो नाम गीता भण्डारी हो। करेलामा त पुरै कुहिएर पुरै ओइलाएर मरेको छ फलेको बिउ।
त्यही अब यस्तो हुन्छ, के अरे करेलामा फलेको बिउ कुहिएर मऱ्यो भनेपछि त्यहाँ वरिपरि झिङ्गाहरू केही देख्नुभयो कि नै? अघि मैले फल कुहाउने औँसा भने त्यहाँ तपाईँले अब करेलो पहेँलो भयो कुहिन थाल्यो भनेपछि केही विषादी त छर्नु भएन होइन?
नाइ।
कुन विषादी छर्नु भयो?
विश्वास त
फर्सीमा उ गर्नु, फर्सी पत्तीमा।
कुन विदेश त बिर्से हेर्नु अब कुन चाहिँ।
हो, यस्तो भयो म्याम, अब हामीले तपाईँले झिङ्गा देखेन भन्नुभयो होइन, त्यही हामीले विषादी छरेपछि त्यो विषादीको कारणले चाहिँ झिङ्गा देखिएन त्यहाँ होइन, अब उडे अथवा मरे त्यो भएर झिङ्गा देखिएन। त्यो तपाईँको फल कुहिने अथवा पात पहेँलो हुने त्यो उ गर्ने त्यही फल कुहाउने औँसाले हो। फल कुहाउने औँसाको चाहिँ नियन्त्रण गर्नु पर्यो अघि मैले भने जसरी।
फर्सीमा पनि त्यस्तै कुन पतिला लाउने हुन्छ।
हजुर, त्यही लहरे बालीसम्म तपाईँको काँक्रा, फर्सी, करेला, घिरौला होइन, लौका यिनीहरूमा त्यो तपाईँको फल कुहिने, फलभित्र हेर्दाखेरि तपाईँको अब त्यो औँसाहरू कुनैमा अब देखिन्छ होइन, कुनैमा चाहिँ अब फतलक्क परेको औँसाहरू नदेखिकन फतलक्क परेको देखिन्छ।
देखिन्छ।
त्यो चाहिँ त्यही भएर हामीले चाहिँ विषादी छर्नभन्दा अगाडि म्याम जहिले पनि अब किरा पनि कुन किरा छ होइन, अब तपाईँले त्यो विषादी छर्नुभन्दा अगाडि त्यो झिङ्गा देखेको भए
भन्नु।
विषादी छरेर झिँगा चाहिँ मऱ्यो अथवा उड्यो, त्यही भएर तपाईँले झिँगा देख्नु भएन, त्यही फल कुहाउने औँसाले गर्दा हो म्याम।
त्यो किरा पनि पहेँलो पहेँलो पतेला जस्तै हुन्छ के, कालो रातो रातो सानो सानो।
एउटा भनेको तपाईँको त्यो रातो रातो सानो सानो भनेको तपाईँको त त्यही खपेटा किरा भयो होइन, खपटे किरा। अनि अब त्यसको मैले भने नि, अब त्यसको वयस्कले तपाईँको पातहरूलाई खान्छ, पातहरू खाएर पातहरू जाली हुन्छ भनेपछि त्यसको त्यो लार्भा हुन्छ।
घाम पर्यो।
अब त्यसको त वयस्क, अनि त्यसपछि अन्डा पार्छ, अनि त्यसपछि लार्भा, त्यसपछि प्युपा भन्ने हुन्छ, अनि फेरि वयस्क हुन्छ। लार्भाले चाहिँ अब जुन हाम्रो त्यो फलहरू तपाईँले भन्नुभयो फर्सी काँक्रो, तिनीहरू चाहिँ यसो जमिनको माटोको सतहतिर छ भने म्याम, अब त्यसो त्यो लार्भाले खाएर त्यो हेर्दा वयस्क देखिन्छ माथि होइन, तल फेरि त्यो लार्भाले पनि खाएको हुन्छ, त्यो गर्दा पनि कुहिने झर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले त्यो खपटे देख्यौँ भने सुरुमा विषादी छर्नभन्दा अगाडि चाहिँ हामीले जहिले पनि किराहरू हेर्न पर्यो भने बिहानको समयमा जाने होइन, शीत 9 बजे बिहानको समयमा गयौँ भने त हामीले किराहरू देख्न सकिन्छ। खपटे किरालाई चाहिँ टिपेर अनि अघि मैले भनिसकेँ मट्टीतेल पानीमा चाहिँ त्यसलाई जम्मा गर्ने, जम्मा गरेपछि चाहिँ अब त्यसलाई मर्छ। विषादी सुरुमा चाहिँ हामीले चिनेर बल्ल विषादी प्रयोग गर्न पर्यो, नभए त्यो विषादी सुरुमै प्रयोग गऱ्यौँ भने हाम्रो किराहरू पनि अब कुनै मर्छ, उडेर जान्छ, थाहा पनि गर्दा भएको भन्ने म्याम। अब चाहिँ ख्याल गर्नु होला।
ल हस् त म्याडम।
म्याम।
अरू के क्वेसन छ? ल यहाँदेखि चाहिँ यति नै हो मिस।
हस् मिस।
हुन्छ, धन्यवाद। अरू कसैको केही छ भने राखिदिनु होला है। अब हामीसँग समय पनि धेरै छैन, हामीले चाहिँ अब एउटा दुइटासम्म प्रश्न चाहिँ लिन्छौँ है। कसैको के छ भने राखिदिनु है। कसैको केही छ?
भट्टेबाट।
हजुर, हुन्छ सर।
म्याडम, म फेरि भट्टे कृषि सहकारी संस्थाबाट कर्णबहादुर।
हजुर सर, हजुर भन्नु।
यो पिसाब आधा भाग पानी र आधा भाग पिसाब भन्नु म्याडमले, त्यो अलिक बढी हुन्न म्याडम? त्यो त हाम्रो त यहाँ त।
होइन, यस्तो हो सर, सुरुमा हामीले त्यो त मल बनाउँदा फेरि हामीले जस्तो अब अघि मैले भनिसकेँ नि, जस्तो 5 लिटर 50 लिटर 50 लिटर बनायौँ भने तपाईँको आधा भाग होइन पिसाब, आधा भाग पानी, अनि एउटा चाहिँ जीवातु भन्ने अब एग्रोभेटमा पाइन्छ, त्यसको प्रक्रिया चाहिँ छिटो बनाउन होइन, त्यो छिटो कुहाउन त्यसलाई त्यो हाल्यौँ भने त्यो बन्छ।
हजुर।
अनि त्यसपछि त्यो छर्ने फेरि सिधै त्यो लगेर छर्ने होइन नि, त्यसलाई चाहिँ अब तपाईँको 1% अथवा 2% त्यो चाहिँ मिश्रण बनाएर फेरि छर्नुपर्छ सर। सिधै त्यो लगाएर छर्यौँ अनि पातमा पर्यो भने त जलेर मरिहाल्छ नि।
ए हो, त्यही हो नि, हामीले आधा ठ्याक्कै मिलाउँदाखेरि त त्यो काम हुन्न, त्यो जलेर मर्छ भन्ने भयो।
हजुर, कहाँ त्यो त एकदम कडा हुन्छ नि सर। अनि अब त्यसरी त्यो लगाएर सिधै त्यो त छर्नै भएन, त्यो त हाम्रो जैविक विषादी नै रासायनिक विषादी भन्दा पनि कडा भइहाल्छ नि त त्यसरी त।
हजुर। ए हो, त्यही त, त्यो गर्दाखेरि हामी अलिक कन्फ्युजमा पऱ्यौँ, आधा भाग पानी।
अघि मैले हजुर, हजुरले सुन्नु भएन कि मैले भन्न छुटाएँ, त्यसरी त्यो सिधै लगेर छर्ने होइन।
हजुर।
त्यसमा चाहिँ पानीमा अब त्यसमा फेरि यसरी जुन हाम्रो त्यो झोलमल रेडी भयो नि सर, अब त्यसलाई चाहिँ हामीले एक भाग झोलमल अनि तपाईँको 3-4 भाग चाहिँ पानी हालेर बल्ल छर्ने।
त्यो जैविक विषादी बनाउँदाखेरि त्यो जीवातुको ठाउँमा इएम,
हजुर।
जीवातुको ठाउँमा त वेस्ट डिकम्पोजरहरू, त्यहाँबाट जीवातुको ठाउँमा वेस्ट डिकम्पोजर इएम त्यो हाले पनि भयो।
हो, जीवातु भनेकै इएम हो सर।
ए हजुर।
इफेक्टिभ माइक्रो अर्ग्यानिजम भन्छ होइन, जिया त्यही डिकम्पोज गर्ने। अझ हामीले त्यो पिसाबको र पानीको मात्रै बनाउँछौँ भन्ने भन्दा पनि अझ गोबर अथवा हामीले टर्रो पिरोहरू त्योहरू हाल्यौँ भने त्यो फेरि त्यो जीवाणु कम्पलसरी हाल्नु पर्यो, छिटो कुहिन्छ होइन, छिटो डिकम्पोज गर्छ त्यसरी।
हजुर। ए हजुर, त्यही हामी कम।
हस् सर।
हस् हस्।
हस् ल।
हुन्छ, अरू कसैको केही छ भने भन्नु होला है। अरू कसैको केही छ? अरू कसैको केही छ भने भन्नु होला।
हुन्छ, कसैको केही छैन जस्तो लाग्यो मलाई चाहिँ।
अब कसै सकियो जस्तो छ म्याम।
हजुर, हुन्छ, कसैको केही छ? हुन्छ, छैन जस्तो लाग्यो। आजको हाम्रो निरुता म्यामको प्रस्तुतिकरण सबैले बुझ्नुभएको भएर अहिले प्रश्न नभएको जस्तो लाग्यो मलाई चाहिँ। हुन्छ, धेरै धेरै धन्यवाद निरुता म्याम हजुरलाई, हजुरको प्रस्तुतिकरणको लागि अनि किसानहरूले सोध्नुभएको प्रश्नको उत्तर दिइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अबको हाम्रो यो दोस्रो चरण पनि सकिसकेको छ। अब चाहिँ हामी तेस्रो चरणतर्फ लाग्छौँ। तेस्रो चरणमा चाहिँ मैले हजुरहरूलाई चाहिँ हाम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरले हजुरको बालीहरूमा कुनै पनि समस्या, पशुमा कुनै पनि समस्या भएमा चाहिँ जियो कृषि एप्लिकेसन मार्फत हजुरले कसरी पठाउन सक्नुहुन्छ त भनेर चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्छु है त। यहाँ उपस्थित सबैजनाले जियो कृषि एप्लिकेसन प्रयोग गर्नुहुन्छ त? हुन्छ, हजुरहरूले एप्लिकेसन प्रयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेर मैले चाहिँ अब यो छोटो डेमो चाहिँ हजुरहरूलाई प्रस्तुत गर्छु है त। हुन्छ, अब हजुरहरूले यदि जियो कृषि एप्लिकेसन प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई थाहा नै छ होला जियो कृषिको चाहिँ नयाँ भर्जन चाहिँ आइसकेको छ। यदि हजुरहरूले अपडेट गर्नुभएको छैन भने चाहिँ प्ले स्टोरमा गएर चाहिँ हजुरहरूले जियो कृषि चाहिँ अपडेट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ थोरै अलिकति फरक छ है पहिलाको जियो कृषि भन्दा चाहिँ। अब यसमा चाहिँ हजुरहरूले यसको रजिस्ट्रेसन, यसको यो रजिस्टर कसरी गर्ने भनेर चाहिँ यसको सबै भिडियोहरू चाहिँ हामीले युट्युबमा राखिसकेका छौँ। हजुरहरूले चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले अब हजुरहरूलाई चाहिँ यो लहरे बाली सम्बन्धी चाहिँ हजुरहरूले जानकारी कसरी लिने, कुनै पनि समस्या भएमा चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी पठाउने त भनेर चाहिँ अहिले देखाउँछु है। अब यसमा चाहिँ हजुरहरूले यो तल्लोपट्टि चाहिँ यो योजना भनेर देख्नुभयो होला है सबैजनाले। यो घरको ठ्याक्कै साइडमा चाहिँ योजना भनेर छ है। यो योजनामा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ यो सागसब्जीहरू चाहिँ आउँछ यसरी
योजनामा
है। योजनामा गएर है, योजनामा गएर चाहिँ हजुरहरूले यो योजना बनाउनुहोस्मा क्लिक गरेर यो सागसब्जीमा जाने र त्यसपछि हजुरहरूले लगाउन खोज्नु भएको बाली चाहिँ यसरी लगाउने। अब जस्तै हजुरहरूले चाहिँ काँक्रो बाली लगाउन लाग्नु भएको छ भने चाहिँ काँक्रो बालीमा यसरी क्लिक गर्ने र यसरी अगाडि बढ्नुहोस्मा चाहिँ यसरी थिच्ने है। त्यसपछि चाहिँ अब हजुरहरूले चाहिँ कुन चाहिँ बालीमा लगाउन लाग्नु भएको हो त भनेर चाहिँ यो कुन चाहिँ खेतमा लगाउन लाग्नु भएको हो भनेर चाहिँ खेत सेलेक्ट गर्ने। त्यसपछि चाहिँ कुन चाहिँ मितिमा आफ्नो खेतमा सार्न खोज्नु भएको हो त्यो पनि हजुरहरूले चाहिँ यसमा मिति चाहिँ राख्नुपर्ने हुन्छ है। जस्तै अब हजुरको चाहिँ यो आज पुस 29 भयो, अब हजुरले चाहिँ माघको 1 गते लगाउँछु भन्नुभयो भने चाहिँ माघको 1 गते हजुरले यसरी लगाउने। त्यसपछि चाहिँ अब कति क्षेत्रफलमा हजुरले यो काँक्रो बाली लगाउँदै हुनुहुन्छ भनेर चाहिँ लेख्ने है। जस्तै हजुरले चाहिँ 1 रोपनी 2 आना र 0 पैसामा चाहिँ लगाउनु भएको छ। यसरी चाहिँ सुरक्षित गर्ने है। यसरी चाहिँ हजुरको बाली चाहिँ यसरी थप्ने हो है। त्यसपछि चाहिँ हजुरले यो बाली सम्बन्धी जानकारी चाहिँ यसरी आउँछ है। हजुरको चाहिँ यो अहिले चाहिँ यसमा अब यो आलुको आइरहेको छ नि त होइन। यस्तै गरी अब हामीले 1 गतेको मिति राखेको छौँ। त्यस्तै गरी यसमा चाहिँ हप्तै पछि हजुरहरूले चाहिँ अबको चरणमा चाहिँ कुन कुन कार्य गर्नुपर्छ त भनेर चाहिँ यो कार्यतालिकामा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। यसरी आउँछ हजुरको यो यसरी सबै बाली भयो। अनि यहाँबाट आउँछ है मेरो कार्यतालिका भनेर छ यता तलपट्टि। यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको अब के के गर्नुपर्छ त भनेर चाहिँ सबै आउँछ। यसमा चाहिँ हजुरले मलखाद सुझाव पनि हेर्न सक्नुहुन्छ यतापट्टि यसरी है। यहाँबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ अब हजुरको चाहिँ अब यो लहरे बालीमा या अरू बालीमा चाहिँ के समस्या भयो भने चाहिँ यो होम पेजको अलिकति तल चाहिँ यसरी स्क्रोल गर्दै यो अलिकति यो रातो कलरको बक्स देख्नुभयो होला होइन। यसमा चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर रहेको छ है। यसबाट चाहिँ हजुरले फोटो सेलेक्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ यसरी। अब ग्यालरीबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ, हजुरले क्यामेराबाट पनि फोटो लिन सक्नुहुन्छ। यसरी क्लिक गर्ने। यसरी चाहिँ हजुरको पर्मिसन माग्छ है। हजुरले अब प्रयोग गर्दाखेरि चाहिँ यसरी है। पहिला चाहिँ हामीले अगाडि नै दिनु पर्थ्यो भने चाहिँ अहिले चाहिँ हजुरले यताबाट चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ है। यसरी
All will time.
अब यसरी क्यामेरा खुलिन्छ हजुरको, यहाँबाट चाहिँ यसरी है।
फोटो खिच्ने, समस्या देखिने गरी चाहिँ हजुरहरूले फोटो खिच्नु पर्यो है। त्यसपछि चाहिँ यसरी अब यहाँ विज्ञसँग कुरा गर्नुहोस् भनेर छ है। यसमा चाहिँ अब हजुरको के समस्या भएको हो त, यो चाहिँ हजुरले यसमा लेख्नु पर्यो होइन। किरा लागेको हो कि रोग लागेको हो कि पात पहेँलो भएको हो कि के भएको चाहिँ यसरी यता चाहिँ यसरी लेख्ने है। या हजुरको चाहिँ यो क्यामेराको साइडमा चाहिँ यो माइक जस्तो देख्नुभयो हजुरले, यसमा क्लिक गरेर चाहिँ हजुरले भोइस रेकर्ड पनि गर्न मिल्छ यसरी है। यहाँबाट चाहिँ हजुरले आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ के भएको हो भनेर चाहिँ, अनि त्यसपछि यहाँबाट पठाइदिने यसरी है। अब अहिले पहिला चाहिँ हाम्रो अलिकति समय लाग्थ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो यो एआईको सहयोगबाट चाहिँ हजुरहरूले चाहिँ कुनै पनि समस्या पठाउनु भएको छ, कुनै पनि बालीको समस्या पठाउनु भएको छ भने चाहिँ एआईले चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ एआईबाट चाहिँ हजुरको तुरुन्तै नै प्रतिक्रिया चाहिँ आउँछ। र पछि चाहिँ हामीले हजुरको यो समस्या चाहिँ विज्ञ सरहरूलाई पनि पठाउँछौँ, जुन चाहिँ 24 घन्टाभित्र चाहिँ हजुरहरूले चाहिँ प्रतिक्रिया पाउनुहुन्छ है। बुझ्नुभयो सबैजनाले? यसरी चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत चाहिँ यो लहरे बालीको जानकारी र केही समस्या भयो भने चाहिँ यसरी फोटो खिचेर चाहिँ पठाउन सक्नुहुन्छ है। अब सबैजनाले चाहिँ यो एप्लिकेसन प्रयोग गर्दै गर्नुहोला होइन। अलिकति बेग्लै छ यो चाहिँ, पहिलाको भन्दा चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो लाग्न सक्छ होइन। अब हजुरहरूले चाहिँ यो प्रयोग गर्दै गर्दाखेरि त्यस्तो केही समस्याहरू भयो भने चाहिँ हाम्रो सहायता केन्द्रको नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। जुन चाहिँ यो तिनवटा बटन छ, यसमा चाहिँ यो हामीलाई सम्पर्क गर्नुहोस् भनेर छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यता नम्बर छ, यहाँबाट चाहिँ हजुरहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ है। साथै मैले हजुरहरूलाई के जानकारी पनि गराउन चाहेँ भने चाहिँ हजुरहरूले एप्लिकेसन प्रयोग गर्दै गर्दाखेरि हजुरहरूलाई केही समस्या भयो या चलाउनलाई नै केही त्यस्तो अप्ठ्यारो या हजुरलाई केही सल्लाह सुझाव छ हाम्रो एप्लिकेसन रिलेटेड भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो यो हप्ताको दुईचोटि चाहिँ बुधबार र शुक्रबार चाहिँ हामीले यो एप्लिकेसन सम्बन्धी चाहिँ मिटिङ राखेका छौँ। हजुरहरूले त्यसमा जोइन गरेर चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है त। यति नै थियो यो एप्लिकेसनबाट चाहिँ डेमो चाहिँ। केही छ भन्ने चाहिँ मलाई भन्न सक्नुहुन्छ है। हजुर, के भन्न खोज्नु भएको हो? हुन्छ, सबैले बुझ्नुभयो होला। केही भयो भने चाहिँ मलाई हामीलाई यो सहायता केन्द्रको नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। हुन्छ, यसरी नै हाम्रो आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रममा सुरुवातको चरणदेखि अन्तिमको चरणसम्म हामीलाई साथ दिनुभएको सबैजनालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ र मैले विशेष धन्यवाद चाहिँ हाम्रो निरुता म्यामलाई दिन चाहेँ हजुरको प्रस्तुतिकरणको लागि र हाम्रो किसानहरूको प्रश्नको उत्तर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै ई चौतारी कार्यक्रम लिएर चाहिँ उपस्थित हुनेछौँ। हजुरहरूलाई चाहिँ कुन चाहिँ विषयमा चाहिँ ई चौतारी कार्यक्रम आवश्यक छ हजुरहरूले हामीलाई भन्न पनि सक्नुहुन्छ। हुन्छ, त्यतिन्जेलको लागि चाहिँ मैले हजुरहरू सबैसँग चाहिँ बिदा माग्न चाहेँ। नमस्ते।